हेलो अप्सना म्याम?
सातजना छौँ म्याम हामी अहिले, सातजना पार्टिसिपेन्टहरू हुनुहुन्छ अहिले।
ए हस्, हुन्छ। सो आजको सेसनमा हामी सातजना छौँ भनेपछि चाहिँ अहिलेको सेसनमा चाहिँ म सानो इन्ट्रोडक्सनबाट सुरु गर्छु मेरो आफ्नो, त्यसपछि म बिस्तारै हजुरहरूतिर मुभ अन गर्छु। मिल्छ भने क्यामेरा खोलिदिनु होला है, वान अन वान इन्टरेक्सन गर्नलाई सजिलो हुन्छ। ओके, सो मेरो नाम चाहिँ अलिसा अधिकारी हो। हिजो इन्ट्रोडक्सन दिँदा पनि भनिसक्नु भएको थियो, म चाहिँ पेसाले एउटा psychology lecturer plus practicing psychologist पनि हो। म थेरापी पनि प्रोभाइड गर्छु, साथसाथै म ट्रेनिङहरू अनि पढाउने कामदेखि लिएर आदि इत्यादि यस्तो यस्तो काममा चाहिँ संलग्न छु। मैले चाहिँ यो पेसामा लागेको झन्डै झन्डै 10 वर्षभन्दा माथि भइसक्यो र म चाहिँ विशेषतया बालबालिकासँग काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यसप्रति अझ बढी रुचि पनि छ र त्यसमै काम गरिरहेको एक्सपिरियन्स पनि छ। हजुर सबैजना इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्छ होला प्रेजेन्टेसन स्लाइड्सको लागि? हुनुहुन्छ भने थम्स अप गरिदिनु होला है इङ्ग्लिसमा, इफ हजुरहरू चाहिँ कम्फर्टेबल हुनुहुन्छ भने। हुन्छ, हस्। कसैलाई नेपाली चाहिन्छ भन्नुहुन्छ भने म नेपाली नोट्सहरू चाहिँ प्रोभाइड गर्छु। प्रेजेन्टेसनमा चाहिँ जुन कम्फर्टेबल हुन्छ, म त्यही मिडियम युज गर्न चाहन्छु है। हुन्छ, हस्। अब म थोरै यो आजको क्लासको सेसनको इन्ट्रोडक्सनदेखि सुरु गरेँ है। हजुरहरूमध्ये कतिजनाले चाहिँ पहिला साइकोलोजी एज अ सब्जेक्ट कतै पढ्नुभएको, सुन्नुभएको केही छ भने मलाई थोरै थाहा दिनु होला है। एज अ सब्जेक्ट साइकोलोजीको बारेमा केही सुन्नुभएको छ, काउन्सिलिङको बारेमा केही सुन्नुभएको छ भने माइक अन गरेर थोरै हजुरहरूले सेयर गर्नु होला आफ्नो बारेमा, आफूले सिकेको कुराहरू। काउन्सिलिङ के भनेर बुझ्नु भएको छ, अब साइकोलोजी भनेर के बुझ्नु भएको छ, मेन्टल हेल्थको बारेमा के बुझ्नु भएको छ, अनि के कारणले गर्दाखेरि चाहिँ हजुरलाई आज यो सेसनमा यसरी ट्रेनिङमा इनरोल हुनलाई चाहिँ इन्सपायर गर्यो, त्यसको बारेमा जसले सेयर गरिदिनु भयो भने हुन्छ। माइक अन गरेर गर्नु ल, वान अन वानमा सजिलो हुन्छ त्यो भएपछि। जे भन्नुभयो नि हुन्छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। के कारणले हजुरले काउन्सिलिङको ट्रेनिङ चाहिँ जोइन गर्न खोज्नुभयो?
I want to share something.
Sure, गर्नु न।
मैले चाहिँ साइकोलोजीको बारेमा कलेजमा पढ्दाखेरि एउटा सब्जेक्ट थियो हाम्रो, अनि त्यहाँबाट चाहिँ स्टार्ट भएको। अनि अहिले साइकोलोजी भन्दाखेरि अलि त्यस्तो धेरै डिप थिएन, खालि एउटा मात्रै सब्जेक्ट थियो। बट अब अहिले सोसियल मिडियामा धेरै मेन्टल हेल्थको कुराहरू आइराख्दाखेरि चाहिँ I thought, why not give it a try to learn about things, अनि you know अलि आफूलाई पनि फाइदा हुन्छ, plus I can help someone in need, so त्यही भएर।
Definitely, thank you so much हिनाजी। हजुरले भने जस्तै अरूलाई पनि हेल्प हुन्छ, आफूलाई पनि इन अ जर्नी भनौँ न चेन्ज गर्नलाई चाहिँ हेल्प हुन्छ भन्ने हिसाबले चाहिँ yes, it is a very good choice of yours. अरू कोही? हाम्रो कृतिजी हुनुहुँदो रहेछ, हाम्रो सारा म्याम हुनुहुँदो रहेछ, श्री म्याम हुनुहुँदो रहेछ। के सेयर गर्न चाहनुहुन्छ हजुरहरू? एनीबडी, जे भने नि हुन्छ, यस्तो जजमेन्टल छैनौँ हामी यहाँ कोही पनि। सो हजुरलाई जे कम्फर्टेबल लाग्छ सेयर गर्नुभयो हुन्छ है। मैले हजुरहरूलाई चाहिँ एउटा सानो फर्म पठाउँछु। त्यो फर्ममा चाहिँ धेरै के होइन, एक्सपेक्टेसनको बारेमा र हजुरको एसपिरेसनको बारेमा छ। यो फर्म चाहिँ भरिदिनु होला है त। हजुरहरूलाई अहिले यो सेसन सकेपछि गरे हुन्छ। यो फर्म भरेर हजुरको एक्सपेक्टेसन चाहिँ लेखिदिनु होला है। ल, अब म हजुरहरूलाई चाहिँ नाम यहाँ देखिराखेको छु, हजुरहरूको इन्ट्रोडक्सन त्यसमा थोरै मेन्सन हुनेछ, अनि अरू कुराहरू चाहिँ हामी इन the journey सिक्दै सिक्दै जानेछौँ है त। म हजुरहरूलाई आज एउटा सानो क्वेसनबाट सुरु गरेँ है। तपाईँहरूमध्ये कतिजनालाई अहिलेसम्म यो एजसम्म आइसक्दाखेरि चाहिँ आफूमा कुनै न कुनै किसिमको भनौँ न भावनात्मक परिवर्तन अथवा कुनै किसिमको चाहिँ आफूमा पहिलाभन्दा म अलि स्टेबल भएको छु है, पहिला मेरो एग्रेसन यस्तो थियो अथवा कुनै पोइन्ट अफ टाइममा म अलिक फरक थिएँ, अहिले चाहिँ चेन्ज भएको छु भन्ने लागेको छ? कुनै स्टेट त्यस्तो छ भने सेयर गरिदिनु न।
पहिला म एकदम छुच्चो थिएँ अथवा म पहिला अलिक बढी इमोसनल थिएँ अथवा हुन्छ नि, आफूमा भएको चेन्जहरू केही छ भने चाहिँ सेयर गर्नु है। जसले सेयर गर्नुभयो भने हुन्छ आफ्नो एक्सपिरियन्स। हाम्रो मोनिका म्याम पनि हुँदो रहेछ। ल, श्री म्यामले हुन्छ, गर्नु न।
म्याम, मलाई चाहिँ अहिले कस्तो लागिरहेको छ भने पहिला चाहिँ म एकदम धेरै बोल्थेँ, अनि अहिले चाहिँ भर्खरै चाहिँ बोल्नुभन्दा ज्यादा सुन्न चाहिँ राम्रो हुन्छ, अनि आफ्नो एङ्ग्रीहरूलाई पनि अलिकति एङ्ग्रिनेसहरूलाई पनि कन्ट्रोल गर्नु पर्दो रहेछ भनेर चाहिँ अहिले चाहिँ मैले त्यो चेन्ज फिल गरिरहेको छु।
Okay, thank you so much श्रीजी। हजुरले भने जस्तै काउन्सिलरमा हुनुपर्ने वान अफ the भनौँ न ट्रेट भनेकै लिसनिङ हो। अरूको कुरा सुन्न सकिन्छ कि सकिँदैन र आफूमा पनि चेन्ज ल्याउँदै ल्याउँदै अरूमा पनि चेन्ज आउने कुरा हो नि त। अब आज टपिक चाहिँ युनिट वानमा हिस्ट्री भनेर छ। म हजुरलाई चाहिँ थोरै एउटा ब्रिफ हिस्ट्री जस्तो, हामीले जे पढ्न लागिरहेको छौँ त्यसको ब्रिफ हिस्ट्री जस्तो स्टार्ट गर्छु है त आजको सेसनलाई चाहिँ। सो हाम्रो नयाँ पहिलो टपिकको नाम चाहिँ हो history of psychological approach and counselling process भनेर। तर म आज योभन्दा अगाडि हजुरहरूलाई चाहिँ ओभरअल यो साइकोलोजी, साइकोसोसियल भनेकै के हो भन्ने कुराको बारेमा चाहिँ थोरै इन्ट्रोडक्सन दिँदै जान्छु है। साइकी भन्ने टर्म सुन्नु भएको छ आजभन्दा पहिले? ह्युमन साइकी भन्छ नि, सुन्नु भएको छ कसैले? साइकोलोजीको फुल फर्म हिनाजीलाई याद छ कि छैन होला पढेकोमा? साइकोलोजीको भनौँ न दुईटा शब्द मिलेर बनेको हुन्छ, दुईटा वर्डहरू, तिनीहरूको मिनिङ यस्तो हो भनेर पढ्नु भएको थियो हिनाजी? हेलो, कसैले अरूले पढ्नु भएको थियो भने नि सेयर गरिदिनु है त। साइकी र लोजी मिलेर बनेको साइकोलोजी भन्ने वर्ड, साइकी भन्ने यो हो भन्ने। हजुर, हजुरलाई याद छ होला? म अलिक धेरै इन्टरेक्ट गर्न मन पराउने हुन्छु, म क्वेसन सोधिरहन्छु, हजुरहरू प्लिज इन्टरेक्ट चाहिँ गर्नु होला है। हामी त्यसरी नै सिक्दै सिक्दै क्वेसन गर्दै एकअर्कालाई सिक्नेछौँ। साइकी र लजी भनेपछि चाहिँ अब साइकोलोजीको टर्म भन्नुपर्दाखेरि चाहिँ हामीले साइकी भनेर चाहिँ मान्छेको चाहिँ हामीले सोचहरू, भावनाहरू होइन, हामीले थिङ्किङलाई भनौँ न, एउटा थिङ्किङ, अटेन्सन, यो सबै कुराहरूलाई चाहिँ हामीले साइकीमा ल्याउँछौँ क्या। अब हामी साइको भयो भनेर कति शब्दहरू सुनिरहेको हुन्छ होला, साइकोलोजी भन्ने पनि सुनिरहेको हुन्छ मलाई। लजी भनेको कुनै पनि कुराको अध्ययन र साइकी भनेको चाहिँ तपाईँको सोचाइ, तपाईँको थिङ्किङ प्रोसेस, तपाईँको मेमोरी, अटेन्सन, प्रब्लम सल्भिङ, यो सबै कुराहरूलाई चाहिँ हामीले साइकी भनेर चाहिँ रिफर गर्ने गर्छौँ है त। अनि यो साइकी भन्ने शब्दको हिस्ट्री के छ त भन्दाखेरि चाहिँ तपाईँको सोच जुन हुन्छ नि, डिपेस्ट थटहरू, प्रोसेसहरू, यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो ओभरअल पर्सनालिटीलाई नै, हाम्रो व्यवहारलाई नै चाहिँ यसले असर गर्दो रहेछ। देखिँदैन, हेर्दा एकदम सूक्ष्म छ, थाहै हुँदैन नि त दिमागमा के चलिरहेको छ, तर हामीले नदेख्दै पनि त्यसले चाहिँ हाम्रो व्यवहारलाई चाहिँ कन्ट्रोल गरिरहेको हुँदो रहेछ क्या। हाम्रो दिमागले, हाम्रो सोचले, दिमागभन्दा पनि हाम्रो मनले हामीलाई चाहिँ कन्ट्रोल गरिरहेको छ कतिपय कुराहरूमा होइन। नचाहँदा नचाहँदै कसैलाई चटपटे देख्दा खाउँ खाउँ लाग्छ कि लाग्दैन होला? मुखमा पानी आउँछ होला कागती देख्दा होइन। कुनै खानेकुरा देख्दाखेरि म आजकल त्यो फुड भ्लगरहरूले हाल्छ नि टिकटकहरू, हजुरहरूले हेर्नुभएको होला, हेर्दै खाउँ खाउँ लाग्ने, तारेको ओरेको हुन्छ होइन, अमिलो पिरो भइरहेको हुन्छ, कस्तो खान मन लाग्छ नि। त्यो खान मन लाग्ने किन त भन्दा हामीले त त्यसलाई मिठो चिजको रूपमा सोचेको छ नि त दिमागमा त। दिमागमा राखेको चाहिँ हाम्रो मेमोरी कति राम्रो छ, साथीभाइसँग खान गएको याद छ होला, दाजुभाइ दिदीबहिनीसँग खान गएको याद छ होला, रमाइलो गर्ने भन्दा नेपालीहरूलाई मोमो चटपटे नै चाहिन्छ होइन। यो सबै कुराहरू हाम्रो दिमागमा जुन छ नि, हाम्रो व्यवहारमा त्यो सिधै प्रष्ट देखिन्छ नि त। त्यही भएर हाम्रो दिमागमा चढ्ने सोचाइहरू, हाम्रो थट्सहरू, हाम्रो डिप थट्स, इमोसन्सहरू सबै चाहिँ साइकीमा पर्छन् भने हामीले साइको सोसियल भन्ने बित्तिकै सोसियल एस्पेक्टमा चाहिँ भनिहालेँ नि, साथीभाइ होइन, हाम्रो समाज। म एउटा सोसाइटीमा बसिसकेपछि चाहिँ म कस्तो व्यवहार गर्छु र समाजले मलाई कस्तो व्यवहार गर्छ, मेरो सोच र मेरो समाजको बिचको मेरो जुन अन्तर सम्बन्ध छ त्यसलाई चाहिँ हामीले साइकोसोसियल भनेर भन्ने गर्छौँ। स्कुलमा पढ्दाखेरि हजुर थोरै नोटिस गर्नु होला, स्कुलमा पढ्दाखेरिको आफ्नो कुरा नि, घरमा हुँदा हजुर जुन तरिकाले व्यवहार गर्नुहुन्थ्यो होला, स्कुलमा टिचरहरूको अगाडि त्यो तरिकाले व्यवहार गरिँदैन नि। कतिसम्म सूक्ष्म कुरा भने खानेकुरा क्या, घरमा बस्दा मस्त हातले यति यति लिएर खाइन्छ, बाहिर जाँदाखेरि खाइँदैन नि त।
किनभने समाजसँगको हाम्रो अन्तर्क्रिया हामी आफूसँग आफ्नो घरभित्र हुने अन्तर्क्रियाभन्दा धेरै फरक छ क्या, हाम्रो इन्टरेक्सनहरू चाहिँ। त्यो कारणले गर्दा यसैको तालमेल मिलाउन खोज्दा खोज्दै कहिलेकाहीँ समाजले मलाई समस्या ल्याइदिन्छ, मैले गर्दा समाजमा पनि समस्या उत्पन्न हुनसक्छ। त्यसलाई चाहिँ हामीले मनोसामाजिक समस्याहरू भनेर भन्छौँ। र आजको सेसनमा चाहिँ म हजुरलाई त्यही साइकी, हाम्रो थटहरूकै बारेमा चाहिँ कुराहरू भन्छु है त। पहिला त यो साइकोसोसियलको अवधारणा नै भइहाल्यो। सोच समाज, सोच र समाजको बिचको जुन भिन्नता। एउटा उदाहरणको लागि हजुरहरूले सानो हुँदाखेरि सोसियल इभिल, समाजका यो के अरे समस्याहरू भनेर पढ्नु भएको थियो होला। जाँड रक्सी खाने, कुटपिट गर्ने, हो हल्ला मचाउने, होइन? यी विभिन्न कुराहरू यदि समाजमा हुने समस्याका रूपमा हजुरले पढ्नु भएको थियो भने चाहिँ हजुरलाई त्यो पनि थाहा छ होला कि त्यो समस्या गराउने मान्छे र त्यो मान्छेले हेर्ने दृष्टिकोण कस्तो थियो भनेर। कोही एकजनाले भनिदिनु न, यदि कोही बाटोमा मान्छे रक्सी खाएर लडिरहेको छ भने तपाईँले गएर उसलाई सहयोग गर्ने सम्भावना कतिको हुन्छ होला? तर बिरामी भएर लडेको छ भने, एक्सिडेन्ट भएर लडेको छ भने, त्यसरी नै अप्ठ्यारो अवस्थामा लडेको छ कोही मान्छे भने हामी बिरामी छ या एक्सिडेन्ट भएको छ भने सहयोग गर्न जान्छौँ, तर रक्सी खाएको मान्छेलाई चाहिँ सहयोग गर्न मन लाग्दैन नि त। त्यो हाम्रो उनीहरूप्रतिको धारणा पनि हो र समाजलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ, समाजमा चाहिँ हाम्रो रोल के छ, दायित्व के छ त, र समाजले हामीलाई कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा त्यही हो। यदि म रक्सी खाएर लडेको छु भने समाजले मलाई राम्रो दृष्टिकोणले त हेर्दैन, मेरो कारणले समाजमा त समस्या भइरहेछ नि त, अरूले सिक्लान् मलाई देखेर, बालबालिकाले सिक्लान् है, मलाई देखेर सिक्लान् भन्ने कुराले गर्दाखेरि मान्छेहरूले म प्रति वाक्क भएर मलाई चाहिँ समाजबाट एक्ल्याउन पनि कोसिस गर्न सक्छन्। र समाजले पनि कहिलेकाहीँ चाहिँ जस्तै जातभातको कुरा हामी सुन्छौँ, कहिलेकाहीँ बोक्सीको आरोप लगाएको कुराहरू, यी कुराहरूले गर्दाखेरि चाहिँ एकजना व्यक्तिलाई समाजले दुःख दिएको पनि छ भने एउटा व्यक्तिले समाजलाई दुःख दिएको पनि, यो चाहिँ हामीसँग उदाहरणहरू छ साइको र सोसियलभित्र है। ल, अब आज हजुरलाई म थोरै साइकीको बारेमा भन्छु, दिमागमा के के चल्छ त मान्छेको, के के हुनसक्छ भनेर है त। अब साइकी भन्ने बित्तिकै हजुर बुझिराख्नु आफ्नो। पहिला अर्को क्वेसन, मन कहाँ हुन्छ मान्छेको? मान्छेको मन कहाँ हुन्छ ल मलाई एकचोटि भन्नु त हजुरहरूले। यहाँ हुन्छ कि यहाँ यतातिर हुन्छ कि यतातिर हुन्छ? ब्रेनमा हुन्छ? प्रथमजी ब्रेनमा साँच्ची हुन्छ? ब्रेनमा त दिमाग हुन्छ होला नि, ब्रेन भने त दिमाग होइन। ब्रेनमा मन भयो भने दिमाग चाहिँ कहाँ हुन्छ त? यदि हामी दिमागलाई मन भन्दैछौँ भने मुटुलाई चाहिँ के भन्ने त?
मन त मुटुमा हुन्छ होला नि, होइन?
मुटुमा। अनि मुटुमा मन भयो भने त मुटुले सोच्नु पर्ने हो नि त, मुटुले सोच्दै सोच्दै।
अब यस्तो हो, मलाई चाहिँ के लाग्छ भने अब त्यही भन्छ नि, कहिलेकाहीँ मनले गरेको कुराहरूमा चाहिँ हामीले चाहिँ दिमागले सोचेर बुद्धिले प्रयोग गरेर गर्नु भन्छ, मनमा त्यस्तो आउँछ कसैलाई देख्दाखेरि अब दुःखहरू हुँदाखेरि पीडा त यहाँ हुन्छ होइन, तर अब के गर्ने नगर्ने भने चाहिँ यो दिमागले गर्ने हो नि त, त्यसलाई प्रयोग गर्ने हो नि त, त्यस्तो लाग्छ है मलाई चाहिँ अब मेरो विचारमा।
ठिक छ, हामीलाई लाग्छ कि हाम्रो कसैलाई लाग्छ मन मुटुमा छ, दिमागमा पनि हुनसक्छ, कसैलाई त्यो लाग्न सक्छ। यो दुइटैमा मन छैन। र यो मन भनेको चाहिँ हाम्रो यो जुन साइकीको कुरा गर्दै थिएँ नि, सोच भन्दै थिएँ नि, त्यहाँ छ भन्यो भने हाम्रो शरीर त एकदम कम्प्लिकेटेड छ नि त, दिमाग छ, मुटु छ, दिमागमा पनि रगत चाहिन्छ, अक्सिजन चाहिन्छ, फोक्सोले र अक्सिजन पुर्याउँछ होइन। यो सबैको तालमेल बसेर जुन एउटा देख्न नसकिने कुरा छ नि, जुन देख्न नसक्ने अदृश्य हो नि, त्यो चाहिँ हाम्रो मन हो क्या। दिमाग त छँदैछ नि बायोलोजिकल होइन, बायोलोजिकल चिज हो दिमाग भनेको, मुटु भनेको नि बायोलोजिकल हो, यो त सबै जैविक कुरा हो। तर मन भनेको चाहिँ हाम्रो के हुन्छ त, यसैको सम्मिश्रण, हाम्रो जिउले चाहिँ जुन बनेको छ नि एउटा कम्प्लेक्स खालको एउटा जन्जाल बनेको छ नि, यो नेटवर्क चाहिँ मन हो। यसलाई चाहिँ हामी कग्निसन पनि भन्न सक्छौँ, कग्निसन, इमोसन, यो सबै कुराहरू चाहिँ हाम्रो सोच र हाम्रो भावनाहरू चाहिँ हाम्रो मन हो है। यो कसरी हुन्छ त भन्दा कसैले मलाई चाहिँ एक थप्पड हान्यो यहाँनिर भने दुखाइ त यहाँ हुन्छ नि त, तर हाम्रो मनमा त कस्तो यहाँ मुटुतिर दुखे जस्तो, टाउको दुखे जस्तो महसुस हुन्छ नि त। यो चाहिँ हाम्रो यही कम्प्लेक्स नेटवर्कले गर्दाखेरि चाहिँ हामीले थप्पडलाई कुन रूपमा लिइरहेको छौँ भन्ने हो। 2 महिनाको बच्चाले थप्पड बुझ्दैन, यस्तो गर भने उसले बुझ्दैन, उसले त माया गरेको बुझ्छ नि त, किनभने उसले त पेन खप्नु परेको छैन, उसलाई थाहा छैन। तर साह्रो गरी हान्नुभयो भने उसले बुझ्न थाल्छ। त्यही भएर मन भनेको हाम्रो यही साइकीलाई चाहिँ हामीले मन भन्छौँ है। यही मनको कुरा हो, दिमागको पनि होइन, मुटुको पनि होइन, दुइटाको मिश्रणको कुरा चाहिँ मन भयो।
अब म सोचाइतिर गएँ थोरै। हाम्रो दिमागमा त एकदम सोचहरू आउँछ नि त, हजुरले नोटिस गर्नुभएको होला, तपाईँलाई केही कुराको तनाव भइराख्दा, दिमागमा एउटा कुरा आइराख्दाखेरि तपाईँले कुनै कुरालाई फोकस गर्नै सक्नुहुन्न, ध्यान दिएर केन्द्रित भएर बस्नै सक्नुहुन्न होला। सकिन्छ त? घरमा भात पकाउन तनाव भइरहेको छ भने अहिले हजुर ट्रेनिङ सेसनमा बस्न सक्नुहुन्थ्यो होला त? खाना खाएर बस्नुभयो होला नि है सबैजना। मर्ने गरी पेट कराइरहेछ, भोकले गाह्रो भइरहेको छ, हजुरलाई मनै लाग्दैन सुन्नलाई। अहिले बिस्तारै 9:30 10 बज्न थालेपछि हजुरलाई निन्द्रा लाग्दै गयो भने पनि सुन्न मन लाग्दैन होला हो। किन भन्दा हाम्रो सोचले चाहिँ, हाम्रो बायोलोजीले भनौँ न, हाम्रो शरीरले केही मागिरहेछ, हाम्रो दिमागले अरूतिर ध्यान केन्द्रित गरिरहेको छ भने चाहिँ हाम्रो अटेन्सन भन्ने कुरा चाहिँ यो हाम्रो सोचभित्रै आउने भयो नि त। हाम्रो दिमागले जुन कामहरू गर्छ, फङ्सन गर्छ, त्यसमा चाहिँ अटेन्सन भनेको मैले ध्यान केन्द्रित गर्न सक्छु कि सक्दिनँ भनेर। कहिलेकाहीँ हामीलाई यही ध्यान केन्द्रित गर्न नसक्दा विभिन्न समस्याहरू आउँछन्। कति टोलाउने समस्याहरू हजुरले सुन्नुभएको होला, कति मान्छेहरू मानसिक रूपमा तनाव हुँदाखेरि चाहिँ टोलाउने गर्नुहुन्छ, ध्यान केन्द्रित गर्न सक्नुहुन्न, केहीमा मनै लाग्दैन। अनि त्यस्तो मन नलाग्ने चाहिँ मान्छेहरूले लभ पर्दा पनि हुन्छ भन्छन् नि, खालि एउटै मान्छेको मात्रै सोचाइरहन्छ, कतै ध्यान केन्द्रित हुँदैन भन्छ नि। अटेन्सन हो, त्यो अटेन्सन पनि हाम्रो चाहिँ सोचको उपज हो, हाम्रो सोचमा हुने कुरा हो, त्यो दिमागमा हुने कुरा भयो। अर्को चाहिँ हजुरहरूले 5वटा यो ज्ञानेन्द्रियको बारेमा पढ्नु भएको थियो होला, सेन्स अर्ग्यान, 5 सेन्स अर्ग्यान भनेर। के के हो हाम्रो 5वटा सेन्स अर्ग्यान? 5वटा के के छ ल भनिदिनु त, एक एकवटा भनिदिनु भयो नि हुन्छ। साराजीले जे गर्नुभयो त्यो पनि एउटा ज्ञानेन्द्रिय नै हो। यसो यसो पनि त्यही कारणले गर्दाखेरि। ल भन्नु त के होला त ज्ञानेन्द्रियहरू, हाम्रो सेन्स अर्ग्यान? आहा, आँखा अनि
नोज, टङ,
नाक, जिब्रो अनि
इयर,
कान अनि छाला है। अरू कुनै पार्टमा तपाईँलाई पेन? स्किन। सो स्किनमा यसो यसो गर्नुभयो, चिलाउनु भयो नि, यो पनि सेन्सेसन हो नि त एउटा। अब अलिकति मलाई चिलाएको जस्तो महसुस भयो भने मैले यसलाई चिलाएको भनेर थाहा पाउनु नै पर्सेप्सन हो क्या। मेरो यो सेन्स अर्ग्यानहरूले, मेरो ज्ञानेन्द्रियहरूले चाहिँ के के भइरहेको छ भन्ने कुरा चाहिँ, अब जस्तै आँखाले रङ देख्छ, देख्नु, सुँघ्नु, स्वाद लिनु, सुन्नु र महसुस गर्नु, यो सबै कुराहरू चाहिँ हाम्रो दिमागले कसरी पर्सिभ गर्छ, त्यसले कसरी हेर्छ भन्ने कुरा हो क्या। हामीले महसुस गरेको चिजलाई हाम्रो दिमागले कसरी चाहिँ यसलाई चाहिँ ट्रान्सलेट गर्छ, यसले चाहिँ कसरी यसलाई अनुवाद गर्छ त भन्दा हामी जुन तरिकाले सोच्छौँ त्यो तरिकाले अनुवाद गर्छ। जस्तै नेपालमा क्या हाम्रो नमस्ते गर्दाखेरि त बुझ्नुहुन्छ नि त सबैजनाले होइन, नमस्ते गर्दा ए यसले मलाई त आदर दिएको रहेछ भन्ने हुन्छ। अब सोच्नु एउटा कुनै टाढाको देश छ अरे, जहाँ चाहिँ नमस्तेको केही पनि थाहा छैन मान्छेले, तपाईँले यस्तो गर्नु हो भने त के गरेको गरेको थाहै हुँदैन नि त। हामीले कुनै पनि व्यवहारलाई, कुनै पनि कुरालाई देखिसकेपछि कसरी बुझ्छौँ भन्ने कुरा हो। हामीले पेन देख्दा यो पेन हो भन्न सक्छौँ, कसैले हामीलाई पिट्यो भने यो पिटेको यसले मलाई हार्म गर्न खोजेको भन्ने बुझ्न सक्छौँ, स्वाद लिँदा यो अमिलो, पिरो, गुलियो भनेर स्वाद लिन सक्छौँ। यो सबै चाहिँ के हो त भन्दा हाम्रो सेन्स अर्ग्यानले हाम्रो दिमागसम्म इन्फर्मेसन लगिरहेछ होइन, अनि त्यो दिमागले चाहिँ ए तिमीलाई चिसो भएको हो अथवा पिरो भएको हो भन्ने कुरा बुझाइरहेको छ भने यो पनि हाम्रो सोचको उपज हो है, हाम्रो सोचबाट आइरहेको छ यो कुरा चाहिँ। अर्को मेमोरी, ल म हजुरहरूलाई एउटा काम दिन्छु है त, 5वटा शब्द भन्छु, एकछिनपछि त्यो शब्द सोध्छु, हजुरले भन्न सक्नुहुन्छ कि हुन्न है त। मेरो 5वटा शब्दहरू चाहिँ home, group, unit, inbox, untitled हो। म फेरि दोहोऱ्याउँदिनँ, यो 5वटा शब्द ध्यान दिएर सुन्नुभयो होला, म केही बेरपछि सोध्छु है त हजुरहरूलाई यो शब्दहरू फेरि। अब के हुँदो रहेछ त भन्दा हाम्रो मेमोरी चाहिँ हामीले कहिलेकाहीँ हुन्छ नि एक्जाम अगाडि पढिन्छ, एक्जाम सकिँदा ओर्दा त्यो कुरा बिर्सिसकिन्छ नि, याद गर्नुहुन्छ? एक्जाम हलमा जानुभन्दा अगाडि घोकेर गएको हुन्छ, एक्जाम हलमा एक्जाम दिन बसेपछि झ्याप्पै बिर्सिन्छ अथवा लेख्दा लेख्दै आउँदैन, अथवा एक्जाम दिएर सकिएर आइसकेपछि फेरि बिर्सिसक्छ। यस्तो भएको छ हजुरहरूले महसुस गर्नुभएको छ होला? एक्जामको एक रात अगाडि घोकेको पछिसम्म याद हुँदैन नि, घोकन्ती विद्या भन्ने कुरा। हजुर, अब मलाई
त्यही भएर I can relate.
ठिक छ हिनाजी, मलाई अहिलेको 5वटा शब्द भन्नु त। अब मलाई अहिलेको 5वटा शब्द भन्नु त हजुरहरूले।
होम, ग्रुप, युनिट, अनटाइटल अनि खै अरे। ओके, अरूलाई? ल, मलाई त्यो पाँचौँ शब्द भनिदिनु न त, ठ्याक्कै प्रथमजीले भन्न नसकेको होला।
Inbox.
Okay, very good. So home, group, unit, inbox, untitled, यो मेरो ट्याबमा भइरहेको चिजहरू भने हो। हाम्रो दिमागले सर्ट टर्म मेमोरी र लङ टर्म मेमोरी भन्ने हुन्छ कि थोरै समयको लागि सोच्न सक्ने, याद राख्न सक्ने र लामो समयसम्म याद राख्न सक्ने कुराहरू। जस्तै छोटो समय याद गर्न सक्ने भनेको अघि मैले भनेका शब्द भोलि सोद्धा हजुरले बिर्सिन सक्नुहुन्छ, किनभने हामीले त्यो त दोहोऱ्याइराख्दैनौँ, होइन? सर्ट टर्म मेमोरीको काम भनेको चाहिँ हाम्रो 30 सेकेन्डसम्म कुनै पनि 5देखि 7वटा ग्रुपसम्म रहने भनौँ न, 5देखि 7वटा आइटम्सहरूलाई चाहिँ सम्झिन सक्ने हाम्रो क्षमता हुन्छ। त्यसपछि त्यो आइटमलाई हामीले चाहिँ फेरि रिहर्सल गरेनौँ अथवा दोहोऱ्याएनौँ भने चाहिँ हामीले बिर्सिन्छौँ। र जुन कुरा हामीले दोहोऱ्याएर रिहर्सल गरेका हुन्छौँ अथवा कुनै कुराले हाम्रो जीवनमा धेरै इम्प्याक्ट पारेको हुन्छ, धेरै असर पारेको हुन्छ, अरू कुनै कुरा जुन चाहिँ हामीले एभ्रिडे लाइफमा गर्छौँ, त्यो कुरा चाहिँ हाम्रो लङ टर्म मेमोरीमा गएर चाहिँ स्टोर हुन्छ। लङ टर्म भनेको तपाईँलाई दीर्घकालीन समयसम्म चाहिँ तपाईँको मेमोरीमा गएर स्टोर हुन्छ। अब त्यो स्टोर हुने कुरालाई चाहिँ जसले चाहिँ हामीलाई समस्या गराउँछ, बाल्यकालमा कसैले कसैलाई नराम्रोसँग गाली गरेको छ अरे, बुवा आमाले एउटा बच्चालाई गाली गर्दा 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 तँ त कामै नलाग्ने भइस् भन्नुभएको छ अरे, त्यो बच्चाको दिमागमा भित्र गएर त्यो कुरा बसेको छ। उसले बाबुआमाले ठ्याक्कै के भनेको चाहिँ बिर्स्यो, तर ठुलो हुन्जेलसम्म पनि 40, 45, 50 हुन्जेलसम्म पनि उसले कुनै काम गर्नु अगाडि चाहिँ आँटै आउँदैन भने त्यो चाहिँ उसको लङ टर्म मेमोरीले गर्दा भएको हो। उसको सोच जुन छ, उसको यो जुन भनौँ न दिमागमा रहेका कुराहरू छन्, यो चाहिँ उसले के गरिरहेछ त, राखिरहेछ दिमागमा साँचेर, ठ्याक्कै भन्न नआए पनि कतै न कतै उसको व्यवहारमा असर परिरहेको छ भन्ने चाहिँ यो चाहिँ कुनै पनि मान्छेको एउटा हामीले मेमोरी अथवा सम्झने कुराको रूपमा चाहिँ हेर्नु पर्यो। अर्को भनेको म्याथ आउँछ हजुरहरूलाई? म्याथ आउँछ? ल, म एकदम छिट्टो एन्सर दिनु है त, म सोध्छु है त एउटा मल्टिप्लिकेसन। 230 इन्टु 230 कति हुन्छ? 230मा 230 गुणन गर्दा कति हुन्छ? ल, एकैछिन दिमाग लगाउँदै गर्नु है त। त्यो सँगसँगै अर्को समस्या पनि थप्छु म हजुरहरूलाई। यदि एउटा मान्छेले चाहिँ होइन अर्को मान्छेलाई एउटा सिचुएसनमा एउटा मान्छेले चाहिँ अर्को मान्छेलाई के भन्यो अरे भन्दाखेरि चाहिँ तपाईँ चाहिँ मेरो आमाको मामाको छोरीको छोराको छोरा पर्नुहुन्छ भन्यो भने त्यो मान्छे र त्यो छोराको चाहिँ, त्यो केटा मान्छे र त्यो छोराको चाहिँ के सम्बन्ध पर्छ होला? ल, एकैछिन हजुरहरू सोच्दै गर्नु है त, म एकैछिन समय लिन्छु, म पर्खिन्छु है त। छिटो छिटो दिमाग चल्ने कुरा गरेँ मैले।
मलाई त यो दुइटै क्वेसन म त एकदम टाउको दुख्छ, यो दुइटै क्वेसन हुन्छ नि, यो दुइटा क्वेसन चाहिँ मलाई म्याथमा पनि त्यस्तै हो, अनि नेक्स्ट क्वेसन त झन् म त्यो उयो नै गर्दिनँ, दिमाग दुखिहाल्छ। त्यसमा चाहिँ म दिमाग चल्दिनँ, बरु छोडिदिन्छु।
अब अरूको सुनौँ त, श्रीजीको सुनौँ होइन, हाम्रो हिनाजीको, कृतिजीको सुनौँ, प्रथमजी पनि हुनुहुन्छ क्यार, लु त सुनौँ त।
सेकेन्ड क्वेसन नै मैले राम्रोसँग बुझेन।
हजुर, बुझ्नु भएन। अरूले कसरी बुझ्नु भएको थियो?
मेरो नेटवर्कमा एरर आइरहेछ त्यही।
नेटवर्कमा ठिकै छ। अरूले बुझ्नु भएको थियो भने लु फेरि सेयर गरिदिनु त थोरै। मैले किन छिट्टो सल्भ गर्न दिएको पनि भन्छु, अनि क्वेसन छिट्टो भन्नुको कारण हाम्रो दिमागको एउटा अर्को क्षमता भनेको चाहिँ सोच्न सक्ने र कुनै पनि कुराको चाहिँ रिजनिङ दिन सक्ने हुन्छ क्या। कुनै समस्या आएमा सल्भ गर्न सक्छ, 2 इन्टु 2 4 त आइहाल्छ नि हामीलाई होइन। सो छिट्टो अब तरकारी किन्न जाँदा यति रुपियाँ घटायो भने यस्तो हुन्छ जस्तो खालको सल्भिङदेखि लिएर कुनै पनि सिचुएसनलाई एनालाइज गर्न सक्छ। जस्तै कसैले तपाईँलाई केही कुरा बेच्न आयो होइन, घर घरमै बेच्न आउनुभयो कसैले भने तपाईँले सोच्न सक्नुहुन्छ नि त यो चिज मलाई चाहिन्छ चाहिँदैन होइन, एनालाइज गर्न सक्नुहुन्छ सिचुएसन। अथवा कुनै पनि सिचुएसनमा दुईवटा मान्छेको गल्ती छ, तपाईँले बिचमा बसेर मध्यस्थकर्ताको भूमिका निभाउँदै हुनुहुन्छ भने हाम्रो दिमागले त हेर्छ नि त सिचुएसन, यसको गल्ती कति छ, उसको गल्ती कति छ भनेर। यही दुईजनाको बिचमा चाहिँ अनि हामीले जुन किसिमको एउटा सम्बन्ध विस्तार गर्न खोज्छौँ अथवा समस्या समाधान गर्न खोज्छौँ नि, यो पनि हाम्रो दिमागको चाहिँ एउटा कला नै हो भन्नुपर्छ, उसले गर्न सक्ने एउटा कामै हो। त्यसपछि आउँछ भाषाको कुरा। हजुरहरूमध्ये कतिजनालाई दुईटा भन्दा बढी भाषा आउँछ ल? दुई वा सोभन्दा बढी भाषाहरू। दुई वा बढीभन्दा सोभन्दा बढी भाषाहरू आउने को को हुनुहुन्छ होला?
मी।
ल, कतिवटा आउँछ भन्नु त हिनाजी हजुरलाई?
नेपाली, इङ्ग्लिस, अलिअलि हिन्दी, अनि थोरै चाहिँ आफ्नो लोकल ल्याङ्ग्वेज।
हजुरको लोकल ल्याङ्ग्वेज? अछामी ल्याङ्ग्वेज। ल, चारवटा ल्याङ्ग्वेज आउँदो रहेछ हिनाजीलाई। अरू कसलाई आउँछ त? ल भनिदिनु पर्यो। अनामिकाजी हुनुहुन्छ है? कतिवटा ल्याङ्ग्वेज आउँछ ल हजुरलाई? यसो सोचेर भनिदिनु त। ल ट्राई गर्नु, अरूले पनि गर्दा हुन्छ, कतिवटा आउँछ भनिदिनु न, हजुरको स्किल देखाउनु पर्यो नि त अलिअलि त।
मलाई पनि चारवटा आउँछ म्याम।
कुन कुन आउँछ भन्नु त?
एउटा नेपाली भइहाल्यो, अनि इङ्ग्लिस, अनि त्यसपछि हिन्दी, अनि अलिअलि चाहिँ नेवारी पनि आउँछ, नेवारी कम्युनिटीमै ग्रो अप भएको भएर।
ओके।
अनि टोटल चाहिँ आउँदैन, आफूले रिपिट गर्न चाहिँ आउँदैन, तर उहाँहरूले के कुरा गरिरहनु भएको छ भनेर चाहिँ
बुझिन्छ। ल, चारवटा भाषा आयो नि त। ल ठिक छ। मलाई तिनवटा आउँछ, अलिअलि टुटाफुटा। म पहिला पहिला कोरियन सिरियल हेर्थेँ, त्यो अलिअलि बुझ्छु, तर त्योभन्दा बाहेक आउँदैन। भाषा भन्ने चिज चाहिँ हामीलाई एक्सप्रेस गर्न पनि होइन, आफूलाई अरूको अगाडि आफ्नो कुरा राख्न पनि, अरूको कुरा बुझ्न पनि चाहिन्छ। जस्तै इक्जाम्पलको लागि एकचोटि हाम्रो एकजना साथी तामाङ कम्युनिटीमा जानुभयो क्या, यस्तै काउन्सिलिङ गर्नको लागि। अब तामाङ कम्युनिटीमा त जानुभयो, गइसकेपछि अलिअलि टुटाफुटा नेपाली बोल्नुहुन्थ्यो त्यहाँ भएको जो हुनुहुन्छ क्लाइन्टहरूले। अब कुरा गर्न थाल्दाखेरि त उहाँहरूलाई न नेपालीमा राम्रोसँग बोल्न आउने, न उहाँले राम्रोसँग तामाङ बुझ्ने है। यस्तो कम्युनिकेसन एरर भयो, न उहाँले समस्या बुझ्नुभयो त्यो मान्छेको, न उहाँहरूले खुलेर भन्न सक्नुभयो। यदि त्यो ठाउँमा कोही तामाङ मान्छे जानुभएको भए अझै मजाले उहाँको समस्याहरू बुझ्न सकिन्थ्यो नि त। ल्याङ्ग्वेज भन्ने कुरा चाहिँ हाम्रो आइडियाहरू चाहिँ एक्सप्रेस गर्नलाई, हामीलाई चाहिँ के सोच भइरहेछ, हामीलाई के लागिरहेछ भन्ने कुरा राम्रोसँग भन्नको लागि चाहिँ एकदमै जरुरी हुन्छ। त्यो कारणले गर्दा हाम्रो दिमागको एउटा अर्को काम भनेको चाहिँ, हाम्रो सोचको एउटा अर्को काम भनेको चाहिँ भाषा पनि हो। हामीले भाषा राम्रोसँग बोल्न सक्छौँ कुनै पनि ठाउँको अथवा कुनै पनि तरिकाले भने चाहिँ हामीले आफ्ना कुरा राख्न सक्छौँ र अरूको कुरा बुझ्न पनि सक्छौँ है। त्यही भएर यो पनि ठुलो रोल प्ले गर्छ हाम्रो जिन्दगीमा। अर्को भनेको सिकाइ पनि हो, सिक्नु पनि त हो नि त। हजुरले नयाँ के सिक्नु भएको छ यो महिना अथवा यो हप्ता, एकदम नयाँ सिक्नु भएको कुरा? कुनै एउटा सिप जुन हजुरले भर्खर भर्खरै सिक्नु भएको छ, ल भनिदिनु पर्यो। ल न, कति थोरै मात्र बोलिरहनु भएको छ, अरू पनि बोल्नु पर्यो। मोनिकाजी, कृतिजी, ज्यास्मिनजी, नयाँ के सिक्नु भएको छ भर्खर भर्खरै? सिलाइ बुनाइ, केही पकाउन, केही लेख्न, गीत सित गाउन, केही सिक्नु भएको छ भने? अलिकति आवाज आएन अनामिकाजीको, अलिक डिस्टर्ब भयो थोरै। अझै आवाजमा प्रब्लम आइरहेछ, अझ लेखिदिनु न त, च्याटमा लेखिदिनु न है। सो हामीले सिकाइ पनि त्यसकै पार्ट पर्छ के, सम्झिनुदेखि लिएर कुनै पनि चिज सिक्नु पर्दाखेरि चाहिँ हामीले हरेक कुरा स्टेप वाइज सिक्छौँ नि त। जस्तै चिया पकाउनलाई पहिला पानी बसाल्न सिक्यो, चिनी हाल्न सिक्यो, चियापत्ती हाल्न सिक्यो, यो सबै हाम्रो दिमागले गर्छ नि है। याद छ नि हामीलाई साइकल सिकेको, हाम्रो दिमागले आनन्दले अहिले साइकल चलाइदिन सक्छौँ हामी, नहेरिकन पनि चलाउन सक्छौँ, स्कुटर चलाउन सक्छौँ होला, खाना पकाउन सक्छौँ होला। यो सबै हाम्रो चाहिँ कग्निसन अन्तर्गत अथवा सोचाइ अन्तर्गत आउँछ, हाम्रो सोच्न सक्ने क्षमता अन्तर्गत आउँछ है। यो चाहिँ हाम्रो साइकीमा पर्छ। अब हजुरलाई म थोरै लान्छु अर्को टपिकतर्फ, भावनाका कुरा।
यो ठ्याक्कै टिनेजसँग एसोसिएट हुने कुरा भन्छु है। हामीलाई भर्खर भर्खर जब हामी 12-13 वर्ष पुग्दै थियौँ होला, झनक्क रिस उठ्ने, रुन आउने धेरै हुन्थ्यो? कसलाई हुन्थ्यो होला? ल ए ओके, अनामिकाजीले क्यारामल पुडिङ बनाउनु सिकेँ भन्नुभएको रहेछ, भेरी नाइस। ल श्रीजी सेयर गरिदिनु न, टिनेज हुँदाको हजुरको त्यो पिक इमोसनल स्टेज चाहिँ।
म चाहिँ जुन कुरामा पनि रोइहाल्थेँ कि, कसैसँग केही भन्नै नसक्ने अनि रोइहाल्ने।
ओके, अनि रुने कुरामा चाहिँ हजुरलाई रुँदाखेरि जिउमा कस्तो महसुस हुन्थ्यो शारीरिक रूपमा?
त्यो चाहिँ कस्तो लाइक डर लागेको जस्तो, अनि फेरि पछि चाहिँ त्यो गुजबम आएको जस्तो टाइपको।
गुजबम आएको जस्तो हुन्थ्यो। कता दुखे जस्तो पनि हुन्थ्यो कतैतिर?
त्यो चाहिँ दुखे जस्तो भन्दा पनि त्यो चाहिँ खासै दुखेको जस्तो चाहिँ फिल हुँदैन थियो, तर रोइसके पछाडि चाहिँ अनि कस्तो रिलिफ फिल हुन्थ्यो।
रिलिफ फिल हुन्थ्यो। अरूलाई कता कता दुखे जस्तो हुन्थ्यो कि के हुन्थ्यो रुँदा रिसाउँदा, मलाई भनिदिनु न शारीरिक रूपमा कस्तो हुन्थ्यो? दुखे जस्तो यतातिर दुखे जस्तो हुन्छ होला नि कहिलेकाहीँ रिस उठ्दा पनि यता यस्तो हातहरू यस्तो यस्तो भएर कहाँ कुटुम्ब। हजुर साराजी सेयर गर्नु।
मलाई त कस्तो हुन्छ, मलाई त त्यो धेरै रुँदाखेरि ए हुँदैन यस्तो यस्तो हुन्छ क्या, त्यस्तो हुन्थ्यो। धेरै चित्त दुखेर रुँदा चाहिँ त्यस्तो हुन्थ्यो।
दुखे जस्तो नि हुन्थ्यो होला यतातिर?
त्यो चाहिँ थाहा भएन, त्यो एक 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 भएको चाहिँ थाहा छ, अनि सासै रोकेला जस्तो हुन्छ नि, त्यस्तो चाहिँ भएको थाहा छ।
अरू जिउ कस्तो सर्ल्याक सुलुक्क भयो जस्तो हुन्छ हामी दुखी हुँदा, रुनाउँदा, रिसाउँदाखेरि यस्तो जिउ रन्केर आउँछ कि कसलाई पिटौँ, के गरौँ, के च्यातौँ जस्तो हुन्छ होइन। हाम्रो शरीर, हाम्रो सोच र हाम्रो भावनाहरू चाहिँ एउटा एकदम अन्तर्सम्बन्ध भएको चिज हो कि हामीलाई केही कुराको सोच आउने बित्तिकै केही कुराप्रति डर लाग्छ, जस्तै बाघ आयो अरे अगाडि, बाघ आउने बित्तिकै हाम्रो दिमागले, आँखाले देख्छ, दिमागले बुझिसक्छ कि अब खतरा आयो भनेर। त्यसपछि त भएको नभएको बल सबै लगाएर खुट्टा त यति छिटो भाग्छ नि ज्यान बचाउनको लागि, अनि मुटु ढुकढुक हुने, सास फुल्लिने होइन, पुरै सानो सानो आवाजहरू पनि सुन्ने, सऱ्याक सुरुक भएको, भूत आउन आँट्यो राति 12 बजे बाहिर निस्किनु पर्यो, भूत आउँछ भन्ने डर छ भने त चिसो पस्छ नि मुटुमा। हेर्नु है त, तपाईँको सोचले गर्दा तपाईँको शरीरमा प्रतिक्रिया देखायो, तर तपाईँको भावनात्मक रूपमा चाहिँ त्यसरी तपाईँले चाहिँ त्यसलाई आफूलाई एक्सप्रेस गर्नुभयो, आफूलाई चाहिँ देखाउनु भयो। तपाईँलाई रुन आयो, डरले रुन आयो, चित्त दुखेर रुन आयो, रिसले के ठोकौँ के बजारौँ जस्तो भयो होइन। यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि चाहिँ यो भावना भन्ने चिजले चाहिँ हाम्रो व्यवहारलाई चाहिँ एउटा दिशा देखाउनलाई मद्दत गर्छ। यदि हामीलाई केही कुराले चित्त दुख्छ भने यो कुरा चाहिँ हामीले गर्न हुँदैन, अथवा यो कुराले हामीलाई चित्त दुख्छ भने यसलाई चाहिँ कसरी हामीले फरक तरिकाले हेर्न सक्छौँ। केही कुराले हामीलाई रिस उठ्छ भने त्यो रिस कम गर्न हामी के गर्न सक्छौँ, हामीलाई केही कुरा नराम्रो लागिरहेछ भने त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले हामीलाई गाइड गर्नमा मद्दत गर्छ। त्यही भएर भावनाका कुरा, सोचका कुरा यो गर्नु एकदम जरुरी छ हामी काउन्सिलर भइसकेपछि। अब हाम्रो भावनाहरू के छन् त, हाम्रो इमोसनहरू के छन् त भन्दाखेरि चाहिँ खुसी। मान्छे आफूलाई कस्तो मोटिभेटेड फिल हुन्छ, खुसी भएको दिन मान्छेलाई बाचा नगर्नु भनेको सुन्नुभएको छ हजुरहरूले? जिउ आनन्द भएको दिन, फुरुङ्ग भएको दिन जे पनि गरिन्छ। ल भन्नु त एउटा त्यस्तै के प्रमिस गर्नुभएको थियो कसैलाई खुसी भएको दिन? आफूले गरेको केही प्रमिस सम्झिनु त, खुसी भएको दिन के गर्नुभएको थियो? दिनै नसक्ने, हुनै नसक्ने प्रमिस छैन? किनभने मान्छे एकदम खुसी भएको बेला आनन्द फिल हुन्छ नि त, खुसी हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, के खाउँ के खाउँ हुन्छ होइन, अथवा कसलाई गएर कति बेर सुनाउँ जस्तो भइरहेको हुन्छ। यसले चाहिँ हामीलाई नयाँ काम गर्ने ऊर्जा पनि दिन्छ है। जस्तै काममा तलब अलिकति बढेर आयो भने नि खुसी लाग्छ, फेरि काम गर्न रहर लाग्छ। अनि कसैले आहो कस्तो राम्रो देखिएको आज भन्यो भने भोलिपल्ट त्यस्तै लुगा लाएर जान मन लाग्छ होइन। यो खुसी हो। यो खुसी भन्ने चिज चाहिँ एउटा सकारात्मक खालको भावना हो कि, एउटा सकारात्मक भावना। यसले धेरै समस्या चाहिँ ल्याउँदैन, कहिलेकाहीँ कुनै कुनै केसमा चाहिँ धेरै खुसी हुँदाखेरि समस्या होला, नत्र यो सकारात्मक भावनाले चाहिँ धेरै समस्या चाहिँ ल्याउँदैन। यसले हामीलाई चाहिँ अझै काम गर्ने ऊर्जा प्रदान गर्छ, मोटिभेट गर्छ, ल काम गरौँ, ल ल ल सबैले राम्रो बनिरहेछ भनेर त्यो हुनसक्छ। अर्को हुन्छ दुःख। दुःख भन्ने कुरा त हजुरलाई थाहा छ होला, कसैको अब मृत्यु भयो भने अथवा केही कुराको हार भयो भने अथवा कसैले केही नराम्रो भन्दाखेरि यी सबै कुराहरूले चाहिँ तपाईँलाई दुखी बनाउँछ भने चाहिँ यो दुःख हो। र दुःख एउटा एकदम सामान्य खालको हाम्रो चाहिँ भावना हो, यो हुनै पर्ने, यो हाम्रो चाहिँ की इमोसन्स भन्छौँ हामी यसलाई होइन, हुनै पर्ने एउटा मेजर प्राइमेरी इमोसनको रूपमा चाहिँ छ स्याडनेस भनेको। दुःख हामीलाई आउँछ नै, जीवनमा दुःख नआउने भन्ने हुँदै हुँदैन होइन। दुःखी नभइकन त हामीले बुझ्दै बुझ्दैनौँ नि सुखको महत्त्व। त्यही भएर खुसी अनि त्यसपछि दुःख, यो सबै कुराहरू चाहिँ प्राइमेरी हामीलाई नभई नहुने इमोसन्सहरू हो। र यसले चाहिँ के देखाउँछ भन्दा दुःख परेको छ भने हामीलाई सहारा चाहिन्छ है भनेर देखाउँछ। सहारा पाएपछि फेरि हामी त पहिला जस्तै ए राम्रो भइहाल्छौँ नि। त्यसपछि आउँछ डर। केसँग डर लाग्छ र सबैले भनिदिनु त, के केसँग डर लाग्छ? के के कुरासँग डर लाग्छ हजुरहरूलाई?
सर्प।
सर्पसँग। अनि अरू? कक्रोच। मुसासँग?
मुसासँग चाहिँ लाग्छ।
लाग्छ। अरू अरू केसँग डर लाग्छ? पानीसँग, डुब्नबाट। मैले चिनेको एकजना दाई हुनुहुन्थ्यो है, उहाँले अब कहाँबाट के सिकेर आउनुभयो होइन, आध्यात्मिक हुनुभएको थियो, तर उहाँले के भन्नुभयो त भन्दा यदि हाम्रो मनमा चाहिँ राम्रो भावना छ भने चाहिँ हामीलाई कसैले केही गर्न सक्दैन भन्नुभयो, मलाई डर लाग्दैन भन्नुभयो। अनि उहाँ त्यसपछि बाघ आउने जङ्गल कहाँ छ भनेर जानुभयो है बाघ खोज्नलाई, किनभने ममा पोजिटिभ भावना छ भने बाघले पनि मलाई केही गर्न सक्दैन भनेर उहाँ बाघ खोज्दै जानुभयो। के त्यो डर हुनुपर्ने जरुरी थियो त्यहाँ या थिएन? म डराउनु पर्ने जरुरी थियो या थिएन? भन्नु त, उहाँ डराउन जरुरी छ त यो सिचुएसनमा, यो केसमा?
छ, किनकि त्यसले सर्भाइभललाई हेल्प गर्छ नि त।
सो डराउनु पर्ने थियो नि त उहाँ, तर उहाँको डरै गइसकेपछि समस्या के भयो त? अब शरीरमै गाह्रो भयो नि त, उहाँ त सर्भाइभलै बाघले खाइदियो भने के गर्ने? त्यही भएर डर पनि त हामीलाई कति जरुरी छ नि त, हामीलाई सर्भाइभ त गर्नु पर्यो नि त। डराउँदै नडराएर ए मलाई केही हुँदैन भनेर पुरै चट्याङ परेको बेला रुखको छेउमा गएर बस्नु त भएन होइन। डर भन्ने कुराले नै हामीलाई बचाउँछ, पेन भन्ने कुराले नै हामीलाई बचाउँछ। सोच्नु त, तपाईँले ऊ हेर्नु भएको छ मर्दको दर्द नै हो त भन्ने फिल्म? हेर्नु भएको छैन भने हेर्नु होला, त्यो मान्छेलाई केहीले पनि दुख्दैन क्या, खुट्टा भाँचे पनि हात भाँचे पनि दुख्दैन। र प्रथम चाहिँ हजुर भन्नु त, त्यो हुनु भयो भने राम्रो कि नराम्रो? नदुख्दाखेरि पेन भएन भने के हुन्छ? च्याटमै भनिदिनु भयो नि हुन्छ। अफकोर्स नराम्रो हुन्छ। त्यही त, पेनै भएन भने हामीले थाहै पाउँदैन, हाम्रो हड्डी भाँचेर हाम्रो इन्टरनल ब्लिडिङ भयो होला के भयो होला होइन। हो, body won't be able to communicate, अनि बडीले भन्न नसकेपछि हामीले कसरी थाहा पाउँछौँ त? त्यसरी नै यो सबै इमोसनहरू जरुरी छ के। हामीलाई लाग्छ पेन त पीडा त कहिले नभए हुन्थ्यो, कहिले नदुखे हुन्थ्यो भने जस्तो हुन्छ, तर दुख्दै दुखेन भने पनि हामीलाई त गाह्रो हुन्छ नि त। त्यो दुःख नहुनलाई के गर्ने भनेर हामीले चाहिँ सिक्न सक्नु, त्यो नै हाम्रो लागि सबैभन्दा पोजिटिभ कुरा हो। त्यही भएर यो सबै प्राइमेरी इमोसन्सहरू चाहिँ ह्याप्पिनेस, स्याडनेस, फियर, यो सबै जरुरी छ। त्यो सँगसँगै जरुरी छ रिस पनि। हामी रिसाएन भने के हुन्छ? रिसाउँदै रिसै कहिले उठेन भने के हुन्छ? कोही हुनुहुन्छ रिसाउँदै नरिसाउने? मलाई एकचोटि भनिदिनु न। रिसाउँदै नरिसाउँदा पनि त समस्या आउँछ नि त होइन। इन्जस्टिस खप्नुपर्छ, फेयर हुँदैन कुराहरू। तपाईँलाई केही कुराप्रति आक्रोश आइरहेको छ र तपाईँ आक्रोश आउनुपर्ने हो तर आइरहेको छैन भने तपाईँलाई नै त्यसले गाह्रो पार्छ, सोसियल्ली पनि गाह्रो पार्छ। तपाईँलाई चाहिँ के हुन्छ त भन्दा हो, बाउन्ड्रिज बुझ्दैनन् अरूले र तपाईँलाई नै गाह्रो हुन्छ। तपाईँ नाइ भन्न सक्नुहुन्न, हुँदैन भन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसैले शोषण गर्न पनि सक्छ। अनि यो चाहिँ रिस भएन भने चाहिँ हामीलाई त्यो समस्या आउन सक्छ। अर्को छ घिन लाग्ने, डिस्कस्ट। घिन लागेन भने के हुन्छ? अस्ति टिभीमा म हेर्दै थिएँ, युट्युबमा हो कि टिभीमा केमा हेर्दै थिएँ है, अनि यो चाहिँ एउटा सर्टेन किरा के शङ्खे किरा जस्तो एउटा किराको चाहिँ अन्डाहरू रातो रातो कस्तो मजा मजाको थियो क्या, हेर्दै त्यो किम्बुहरू जस्तो देखिरहेको थियो होइन। अब यदि यो किराको अन्डा भनेर थाहा पाइ पाइ पनि मलाई घिन नलाग्ने हो भने त मैले त्यो पोइजनस चिज त खान सक्छु नि त। घिन लाग्नुले चाहिँ हामीलाई बचाउँछ हार्मफुल थिङबाट, पोइजनस चिजबाट। हामीलाई चाहिँ केही कुराप्रति घिन लाग्यो भने चाहिँ सायद हामी बाँची राम्रोसँग त्यसलाई हामीले शरीरमा कन्ज्युम गर्दैनौँ, ल्याउँदैनौँ हाम्रो शरीरको छेउमा, जसले गर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ त भन्दा बचाउनमा मद्दत गर्छ।
अब मान्छेहरू के के खाइरहेको हुन्छ, हामी त्यो चाइनिज टिकटक हुन्छ नि, इटिङ टिकटकमा के के खाइरहेको हुन्छ किराहरू, हामीलाई डर लाग्छ नि, हाम्रो पाचन प्रक्रियाले नै हामीलाई पचाउन दिँदैन क्या। डिस्गस्ट पनि एउटा चाहिने इमोसन हो, हामीलाई हार्मफुल र नराम्रो चिजहरूबाट चाहिँ यसले टाढा राख्छ। घिन लाग्नु पनि ठिकै हो। हजुरहरूलाई त्यो के भन्नु ट्राइपोफोबिया भन्छ है, त्यो लोटस पटको त दाना दाना जस्तो देखेर जिरिङ्ग हुन्छ कि हुँदैन होला, दाना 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 भएको घाउहरू देखेर यदि हुन्छ, यदि त्यो चाहिँ अहिले म देखाउँदिनँ, फेरि कतिजनालाई त्यसले नै गाह्रो पार्छ होइन। त्यो दानै दाना भए जस्तो त्यो घाउहरू आए जस्तो देखाएको हुन्छ, कहाँ कहाँ सोसियल मिडियामा आइरहेको हुन्छ, अनि त्यो देख्दै मान्छेले जिरिङ्ग हुन्छ भने चाहिँ त्यो पनि डिस्गस्ट हो। त्यो चाहिँ ट्राइपोफोबिया भनेर आउँछ, हामी सबैमा हुन्छ त्यो चाहिँ। हामीलाई रोगहरूबाट बचाउनलाई, ब्याक्टेरियाहरू यस्तोबाट बचाउनलाई पनि त्यसले चाहिँ हामीलाई त्यो एभर्जनले नै मद्दत गर्छ। अर्को भनेको चाहिँ सरप्राइज। कुनै पनि कुरामा चाहिँ तपाईँले सोचेको भन्दा भिन्न भइदियो, नसोचेको कुरा भइदियो भने चाहिँ यो सरप्राइज हुन्छौँ हामी। यो पनि एउटा हामीलाई चाहिँ सामान्यतया चाहिने नै इमोसन भयो, एउटा बेसिक इमोसन भयो। केही पनि कुराले अचम्म लाग्नै छोड्यो भने त जीवनमा नयाँनेसै आउँदैन, न्युनेसै आउँदैन, सबै कुरा बोरिङ हुन थाल्छ है, अचम्मै हुँदैन, कहिले केही नै हुँदैन। त्यही भएर चाहिँ इमोसनमा यो सबै कुरा जरुरी छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब व्यवहारको कुरा, मैले हजुरलाई व्यवहार सम्झाउनु पर्दाखेरि चाहिँ ल मलाई हजुरले लिस्ट अफ बिहेभियर व्यवहार दिनु, लेखिदिनु, जसमा चाहिँ हजुरलाई मनपर्ने मन नपर्ने व्यवहारहरू है त, दुई दुईवटा सबैजनाले च्याटमा लेखिदिनु होला। मनपर्ने दुईटा व्यवहार, मन नपर्ने दुईटा व्यवहार, बानी बेहोरा के यस्तो गरेको मन पर्दैन, त्यस्तो गरेको मन पर्दैन भन्ने हुन्छ नि, तिनीहरूको बारेमा थोरै भनिदिनु होला ल मलाई। मलाई एउटा मनै नपर्ने व्यवहार भनेको चाहिँ हजुरहरूलाई होइन सुनाउनु पर्दाखेरि हजुरहरूको नि भन्नु होला है। मलाई मन नपर्ने व्यवहार भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा केयर गर्ने होइन, व्यवहार केयर गर्ने, केयर गर्ने कस्तो व्यवहार भनेको बानी के गर्ने, जजमेन्ट गरेको मन पर्दैन। वेट ह्यान्डले हो, मोनिकाजीले भने जस्तो वेट ह्यान्डले टच गरेको। मलाई चाहिँ छेउमा मान्छे कोही बसेर चबाएको आवाज मन पर्दैन के। कसैले आएर मुख खोलेर चबायो भने मलाई दिक्क लाग्छ, अनि म त्यो युट्युबमा आउने मुकबाङ भिडियो पनि हेर्न सक्दिनँ कि, त्यो मेरो ऊ नै होइन, कप अफ टी नै होइन। चबाएको आवाज त्यो व्यवहार चाहिँ मलाई मुख बन्द गरेर चबाइदियो हुन्थ्यो नि जस्तो हुन्छ। हजुरहरूलाई पनि के छ? मोनिकाजीले भने जस्तो चिसो हातले छोको, अरू कसैले कुरा काटेको खुसखुस गरेको मन पर्दैन होला कसैलाई। ल भन्दै जानु त हजुरहरूलाई मनपर्ने मन नपर्ने व्यवहार। अस्ति बाटोमा हिँड्दा हिँड्दै एकजना मान्छेले बाटोको बिचैमा त्यो कस्तो नराम्रोसँग थुक्यो क्या, मलाई त रिसाउनु कि के गर्नु गर्नु भयो, मलाई त कस्तो दिक्क लगाएर आयो। त्यस्तो व्यवहार पनि हुनसक्छ। ध्यान दिँदा कसैले टच गर्यो भने मन पर्दैन, हजुर यो पनि हुनसक्छ एउटा व्यवहार चाहिँ। खोलामा फोहोर फाल्ने त्यो पनि एउटा व्यवहार भयो। अरू जे भन्नुभयो नि हुन्छ है हजुरलाई आइरहेको। भन्दा नसुन्ने पनि, ओके, इग्नोर गर्ने खालको व्यवहार पनि। अनि यसपछि हामी हरेक त्यो व्यवहारहरूको बारेमा थोरै थोरै कुरा गर्छौँ है त। एउटा हजुरले सुन्नुभएको छ कि एउटा आइल्यान्ड छ क्या, पापुवा न्युगिनी भन्ने सुन्नुभएको छ? त्यहाँ एउटा यस्तो ट्राइब छ अरे होइन, यस्तो आदिवासीहरू छन् अरे कि जसले चाहिँ मान्छेको मासु खान्छन् अरे। हेर्नु है, बोलिरहेको बेलामा कुरा सक्नु नपाई बिचमा बोल्ने, ल ठिक छ, त्यो पनि ठिक हो। पापुवा न्युगिनीमा चाहिँ मान्छे खाने ट्राइब पनि छ अरे एउटा, सुन्नुभएको छ हजुरहरूले? रिस उठ्यो भने, कोही मान्छेसँग रिस उठ्यो भने गएर खाइदिने पनि क्यानिबल पनि छन् भन्ने कुरा सुन्नमा आएको थियो। त्यस्तै इन्डियाको हजुरले सुन्नुभएको छ होला, नर्थ सेन्टिनल आइल्यान्ड भन्ने एउटा छ, त्यहाँ यस्तो आदिवासी एउटा समूह छ होइन, जसलाई चाहिँ अब कति 2000 वर्ष कि कतिदेखि चाहिँ उनीहरूसँग कोही सम्पर्कमा त्यसरी जाने गरेको छैन के, उनीहरूलाई चाहिँ हाम्रो सभ्यताको बारेमा के पनि थाहा छैन। अनि एकचोटि यसरी नै एउटा जहाज चाहिँ उनीहरूको छेउमा जाँदाखेरि उनीहरूले अट्याक गरेर त्यो जहाजको मान्छेहरू पनि सबै भाग्नु पर्यो। अनि त्यो जहाजको मेटल निकालेर पहिलोचोटि उनीहरूले मेटलको हतियार बनाएको भन्ने छ। खानाहरू लग्दा पनि उनीहरू नौरो हुने क्या, उनीहरू कसैलाई पनि आउन नदिने त्यो आइल्यान्डमा। उनीहरूको व्यवहार र हाम्रो व्यवहारमा कति धेरै फरक छ हेर्नु है त। उनीहरूलाई हाम्रोबाट कोही गयो भने हाम्रो रोगहरू सर्न सक्छ, जुन रोगको प्रति चाहिँ हामी इम्युन भइसकेका छौँ, हामीलाई केही छैन, हामीबाट उनीहरूमा ब्याक्टेरियाहरू सर्न सक्छ। अब व्यवहार यसरी फरक हुँदै जान्छ। हामी जति जति नयाँ प्रविधितिर जान्छौँ, जति जति नयाँ संसारमा जान्छौँ नि, हाम्रो व्यवहार, हामीले गर्ने सबै कुराहरू चाहिँ फरक हुँदै जान्छ। आजभन्दा 200 वर्ष अगाडिको मान्छे चाहिँ ल नेपाल आएछ अरे है, अहिले 200 वर्ष अगाडिको हाम्रो जिजुबुवाहरू चाहिँ नेपाल आउनुभएछ अरे ल पुनर्जन्मबाट होइन। अनि उहाँ आएर हेर्नुहुन्छ अरे सबै मान्छे चाहिँ एउटा यस्तो के हो त्यो काठको बट्टा जस्तोमा बोलिरहेका छन् होइन, लुगा पनि उहाँहरूले जिन्दगी नदेखेको कपडाहरू लगाइरहेका छन् है, के लगाएको त्यो भन्ने हुन्छ। अब सोच्नु स्कर्ट लगाइरहेको छन् अरे, लुगै नलाई नाङ्गै हिँडेको भन्नुहुन्छ होला हो। उहाँहरूको व्यवहार कस्तो हुन्छ? खाना खाँदा पनि चपस्टिक त बुझ्नुहुन्न उहाँहरूले, चम्चा काँटा पनि चलाउनुहुन्न, हातले बसेर यत्रो भाँडामा खाने बानी भएको मान्छे, उहाँहरूको व्यवहार र हाम्रो व्यवहार कति फरक हुन्छ होला, यसो सोचेर हेर्नु त। हाम्रो व्यवहार केले बदलियो त? हामी किन फरक भयौँ होला उहाँहरूभन्दा अहिले? हामीले देखिने व्यवहार किन फरक भयो होला ल भन्नु त अब हजुरहरू। जसले भने नि हुन्छ मलाई, जसले जे भने नि हुन्छ ल। हाम्रो भावना, हाम्रो वातावरण र हाम्रो सोच जुन छ कसरी फरक भयो होला र के कारणले गर्दा हामी उहाँहरूभन्दा चाहिँ फरक छौँ व्यवहार गर्नेमा? हाम्रो खाना पनि फरक छ, हाम्रो रहन सहन पनि फरक छ होइन। पहिलाका मान्छेहरूको गाडी त्यति धेरै हुँदैन थियो नि, हिँडेर घोडागाडी चढेर हिँड्नुहुन्थ्यो होला। अहिले 200 वर्ष पुरानो मान्छे आउँदा गाडी देख्दा पनि छक्क पर्नुहुन्छ होला, तर्सिनुहुन्छ होला के हिँड्यो भनेर होइन। पहिला एरोप्लेनलाई चिलगाडी भन्थ्यो अरे मान्छेहरूले। यो सबै कुराहरू चाहिँ यो हाम्रो व्यवहार फरक भइरहेछ नि। यो व्यवहार फरक हुनुको कारण चाहिँ एउटा हाम्रो सोचको परिवर्तन हो, एउटा हाम्रो भावनाको कुरा हो र एउटा हाम्रो चाहिँ हजुर मोडर्नाइजेसन र ग्लोबलाइजेसन हो नि। नयाँ मान्छेहरूसँग परिचय हुँदै गयो अनि त्यसपछि हामी नयाँ नयाँ कुराहरूतिर अगाडि बढ्दै गयौँ। झन् झन् हाम्रो प्रविधिको विकाससँगै हामी फरक भएका छौँ नि त होइन। फोन चलाउन सिकेका छौँ अनि त्यही भएर अब हाम्रो व्यवहार कसरी परिवर्तन भयो हेर्नु है त। कतिजना त त्यति उमेरको हुनुहुन्न होला, तर हामी सानो हुँदाखेरि चाहिँ एन्टिनावाला टिभी हुन्थ्यो कि, पछाडि यस्तो घुमाउने एन्टिना भएको टिभी हुन्थ्यो। अनि त्यो टिभी हेर्नको लागि चाहिँ अब कार्टुन पनि हप्ताको एकचोटि दुईचोटि मात्र आउने हुन्थ्यो बाल कार्यक्रमहरू। अनि त्यो हेर्नलाई एन्टिना घुमाइ घुमाइ हेर्नु पर्थ्यो हेर्नु। अहिले हाम्रो हातमा सबै कुरा छ नि त, युट्युबमा के हेर्ने खोज्न पाइन्छ है। यो कारणले गर्दा हाम्रो जुन वातावरण छ नि फरक हुँदै जाँदा हाम्रो व्यवहार पनि परिवर्तन भएको छ। हामीलाई अहिले खासै खास लाग्दैन कि त्यो हेर्ने चिजहरू, जे पनि हेऱ्यो ए यो पनि बोरिङ त्यो पनि बोरिङ अर्को हेरौँतिर मुभ हुन्छौँ नि हामी। यो हाम्रो वातावरणले गर्दा भइरहेछ। पहिला त ए एउटै चिज होइन, एउटै फिल्म 20 चोटि हेर्न पनि हामीलाई समस्या हुँदैन थियो होला। अहिले एउटै गीत दोहोऱ्याएर हेर्न पनि दिक्क लाग्न सक्छ, किनभने त्यो हाम्रो चाहिँ अब हाम्रो सोचै परिवर्तन हुँदैछ। सबै कुरा त छ हामीसँग होइन, सबै कुरा पुगिरहेछ नि त। अहिले फेसबुकमा इन्स्टाग्राममा लाइक चाहिन्छ मान्छेलाई धेरै, फोटो ट्याग गरेन भने चित्त दुख्छ आजकल मान्छेको। पहिला खाना खान बोलाएन भने त्यति नै चित्त दुख्थ्यो, दसैँमा आएन भने चित्त दुख्थ्यो, अहिले चाहिँ इन्स्टाग्राममा लाइक पुगेन भने चित्त दुख्छ, टिकटकमा भाइरल भएन भने नि मान्छेलाई चित्त दुख्छ होइन। धेरै कुराहरू के यस्ता कुराहरू चाहिँ हाम्रो व्यवहारलाई चाहिँ केले असर गरिरहेको छ त? हाम्रो सोचले, हाम्रो भावनाले र हामी चाहिँ भइरहेको एउटा वातावरणले। यो भन्दै म हजुरहरूलाई एउटा काम दिन्छु है त। हजुरसँग कपी छ त्यहाँ? सबैजनासँग कपी छ? ल एकचोटि आँखा बन्द गर्नु त, सबैजना आँखा बन्द गर्नु, कपी र पेन हातमा लिनु अनि आफ्नो एउटा चित्र बनाउन खोज्नु त, आँखा बन्द गरेर है। आफ्नो चित्र बनाउनु त, हेर्न पाइँदैन, चिटिङ गर्न पाइँदैन। टाइम लिएर मजाले आफ्नो चित्र बनाउनु, अनुहार गहना लगाइदिन मन लाग्यो गहना, कपाल लामो जे गरे नि हुन्छ। ल खोलेर नबनाउनु, बन्द गरेर जस्तो आउँछ त्यस्तै बनाउनु। खोलेर खोलेर भयो भने त थाहा भइहाल्छ नि हामीलाई कहाँ के छ भनेर। जस्तो बनाए नि हुन्छ।
अनि कसैले देखाउन मन लाग्छ भने देखाउनु होला, नत्र आफै हेर्नु होला, हामी त्यसमा छलफल गर्छौँ। ल, बनाइसक्नुभयो? यसो झलक्क हेर्नु त, आफूले बनाएको देखाउनु भयो नि हुन्छ, क्यामेरामा फोटो हाल्न मिल्छ भने हालिदिनु भयो नि हुन्छ। ल, श्रीजीले देखाउनुहुन्छ कि क्या हो? क्यामेराले देखाइदिए हुन्छ है। कस्तो बनाउनु भयो? ल, गहनाहरू लुगाहरू पनि लगाइदिनु भयो कि अनुहार मात्रै बनाउनु भयो? केही पनि छैन। ल, अब त्यो एकचोटि आफूले बनाएको ड्रइङ हेर्नु, अनि म त्यो ड्रइङमा छलफल गर्छु। हामीले आँखा बन्द गरेर आफ्नो अनुहार बनाउन सक्दैनौँ, तर रियालिटीमा हामीलाई हाम्रो अनुहार कस्तो छ थाहा छ नि है? म कस्तो देखिन्छु भन्ने कुरा थाहा छ हजुरहरूलाई? फोटो हेर्नु भएको होला, ऐना हेर्नु भएको होला। आँखा बन्द गरेर किन बनाउन सकिएन होला? खाना त फेरि आँखा बन्द गरेर पनि सकिन्छ नि, आँखा कानमा लाँदैनौँ नि हामी भातहरू त्यसो यसो गरेर, खाना त यतै आउँछ, तर ड्रइङ किन भएन होला त? के कारण होला? यत्तिकै सोचेर गेस गरेर भनिदिनु न। खाना त फेरि यता जाँदैन यता जाँदैन, कपाल सपाल मिलाउनु पर्ने, आँखा बन्द गरेर नि बाँधिन्छ होइन, तर त्यो एउटा कुरा चाहिँ किन सकिएन त?
आजभन्दा अगाडि यो कुराको ट्राई नै गरेको थिएन नि त।
हुनसक्छ। हो, श्रीजीले भने जस्तो हुनसक्छ, ट्राई कहिले नै गरेको थिएन, प्र्याक्टिस नै छैन, अथवा यो त आँखाले हेरेर तालमेल मिलाउने चिज भयो नि त, के चिज कहाँ छ भनेर। हो, धेरै प्र्याक्टिस गरेपछि आँखा बन्द गरेर पनि आर्ट गर्न सकिन्छ होला। यस्ता धेरै आर्टिस्टहरू हुनुहुन्छ जसले सक्नुहुन्छ। यही व्यवहारहरू चाहिँ हामीले कन्टिन्यू गरिराख्छौँ भने चाहिँ त्यो व्यवहारले हामीलाई के गर्छ त, एउटा वेमा सेप गर्छ। चपस्टिक एकचोटि चलाउन आउँदैन, तर चलाउने बानी भएपछि मजाले चलाइन्छ नि, होइन? त्यसरी नै हातले खाना खान पनि हामीलाई पो आउँछ त। विदेशीहरूले कस्तो दुःख गरेर खानुभएको देख्नु भएको छ? यसो गरेर खानुहुन्छ, किनभने उहाँहरूले सिकेकै छैन नि त। त्यो व्यवहार भन्ने कुरा चाहिँ तपाईँ कहाँ हुर्किनु भएको छ, कसरी बस्नु भएको छ, के कुरा गर्नुहुन्छ होइन, आफ्नो रेगुलर लाइफमा, आफ्ना भावनाहरू, यो सबै कुराले तपाईँको व्यवहारलाई चाहिँ डिटर्माइन गर्छ के। र व्यवहार त दुई प्रकारको हुन्छ, एउटा देखिने दृश्य र अर्को अदृश्य व्यवहार। देखिने व्यवहार चाहिँ के रहेछ त हेरौँ है त। ल, अब जस्तै यो मान्छे हिँडिरहेको छ, हजुरले देख्नुहुन्छ भने यो देखिने व्यवहार हो क्या। हामी हिँड्छौँ, हामी बोल्छौँ, हाम्रो विभिन्न हावभावहरू हुन्छ, हाम्रो फेसको एक्सप्रेसनहरू होइन, हाम्रो अनुहारको हावभावहरू हुन्छ, यो सबै देखिने व्यवहार हो। अब मलाई भन्नु, तपाईँलाई कोही मान्छे मन परेन भने सुरुमा अनुहार कस्तो हुन्छ होला आफ्नो? यस्तो गरिन्छ अथवा अर्को मान्छेले हेरेर यस्तो आँखा साइड लाइन्छ होला होइन? हामीलाई मन नपरेको कुरा हाम्रो व्यवहारले छर्लङ्ग देखाउन सक्छ। हामी राम्रो छौँ यो लुकाउन पनि सक्छौँ, एकछिनलाई देखिन्छ तर हामी लुकाउन सक्छौँ। व्यवहार भनेको यो देखिने भिजिबल एक्सनहरूले चाहिँ के गर्छ त भन्दा एउटा मान्छेले कुनै पनि कुराप्रतिको आफ्नो चाहिँ रेस्पोन्स भनौँ न, उसले कसरी त्यो कुरालाई रेस्पोन्स गर्छ त भन्ने कुरा हो। जस्तै घरमा झगडा भयो अरे कसैको है, घरमा बुढाबुढीको बिचमा झगडा भयो भने उहाँहरूले के गर्नुहुन्छ? एकअर्काप्रति चर्काचर्की गरेर कराउनुहुन्छ, कहिलेकाहीँ हात छोड्नुहुन्छ होला, बच्चाले देखिरहेको हुनसक्छ होइन। त्यो कुरा देखिने कुरा भयो नि त। के कारणले भयो झगडा भन्ने कुरा चाहिँ अघि मैले सुरुमा सोचको कुरा गरेको थिएँ नि र भावनाको कुरा गरेको थिएँ नि, त्यहाँनिर इक्जाम्पल दिन्छु हजुरहरूलाई व्यवहार र सोचको। एउटा बुढा र बुढी विवाह भएको एक वर्षसम्म त हनिमुन फेजमा खुसी हुनुहुन्थ्यो उहाँहरू होइन, आफ्नो हिसाबले रमाइलो गरिरहनु भएको थियो। दोस्रो वर्ष सुरु भएपछि बच्चा पनि भयो, बच्चा भइसकेपछि अब उहाँहरूको लाइफमा रेस्पोन्सिबिलिटी थपियो, एकअर्कासँग बसेर कुरा गर्न भ्याउन पनि छोड्नुभयो। अब छोडिसकेपछि त्यस्तो माया गर्ने एकअर्कालाई होइन, अब स्कुलदेखि मन परेको मान्छे बिस्तारै बिस्तारै व्यवहार आउँदै गएपछि बुढा अब आफूलाई परेको कुरा भन्न नसक्ने होइन, अफिसमा कोसँग झगडा भयो के भयो पैसा कमाउने कुरामा, अब बुढी चाहिँ अब घरमा के भइरहेछ सासू ससुरासँग बुढालाई भन्न नसक्ने, किनभने भन्यो भने बुझ्दैन उसको बाबुआमाको भन्ने, बुढाले मेरो बुढीले बुझ्दैन बाहिरको कामको भन्ने। यो दुइटाको बिचमा कुरै भएको छैन, राम्रोसँग कुरै हुन पाएन भने यसले के गर्छ त भन्दा, ए उसले त मलाई बुझ्दै बुझ्दैन, ऊ त कस्तो फरक भयो, अर्कोले पनि दिमागमा चलिरहेछ है, बुझ्दै बुझ्दैन, दुवैले एक अर्काप्रति रिस बढेर आउँछ। भावनाको कुरा पनि आयो नि त, सोच्छ उसले मलाई बुझ्दै बुझ्दैन, कुरै सुन्दैन उसले मेरो सुनायो भने पनि। र भावना के छ, एकदम दुखी होइन, रिस पनि छ। त्यसले गर्दाखेरि बुढीको बर्थडेमा बुढा अलिकति ढिलो आइदिँदाखेरि अथवा बुढाको बर्थडेमा बुढीले थोरै केही बिर्सिँदाखेरि चाहिँ त्यहाँनिर ठुलो झगडा हुनसक्छ। देखिने व्यवहार झगडा हो, चर्काचर्की हो, तर त्यो बिचमा दिमागमा के के कुराहरू गइरहेको छ त होइन? उहाँहरूको एक आपसको मनमुटाव, भन्न नसकेको कुराहरू, एकअर्कालाई व्यक्त गर्न नसकेको भावनाहरू, मलाई चित्त दुख्यो है भन्न नसकेको कुरा, मलाई रिस उठ्यो है भन्न नसकेको कुराले गर्दा एकअर्कामा चर्काचर्की, झगडा र कुटपिट पनि हुनसक्छ। यो सबै कुरा चाहिँ हाम्रो के हो त? व्यवहार हो। यो देखिने व्यवहार हो। फेरि यसलाई चाहिँ हामीले देख्न सक्छौँ। र कोही मान्छे झगडा गरिरहेछ भने हजुरहरूको टोल छिमेकमा कोही झगडा गर्ने देख्नु भएको छ कि छैन? दिनरात चिच्याउने कराउने कुनै घर छ त्यस्तो? चर्का चर्की भएको टोल छिमेकमा कोही मान्छे, कुनै घर, कोही यस्तो व्यक्ति जो चाहिँ जहिले पनि झगडालु नै व्यवहार गर्छ, देख्नु भएको छ होला है? अथवा कोही व्यक्ति एकदमै नै नकारात्मक कुरा मात्रै गर्छ होला, पोजिटिभ कुरै गर्दैन, खालि नकारात्मक, खालि नेगेटिभ, खालि नेगेटिभ गर्ने कोही देख्नु भएको छ? कस्तो व्यवहार गर्नुहुन्छ ल उहाँहरूले, यस्तो मलाई सेयर गरिदिनु न। एकदम रिसाउने, कचकच गर्ने मान्छे कोही हुनुहुन्छ भने इक्जाम्पल दिनु न व्यवहारको। हजुरले सोच्दै गर्दा म हिजोको भन्छु है, मैले अस्ति तिजको दिनको एउटा भिडियो देखाएको थिएँ। एकजना यो कोटेश्वर महादेव स्थानको एकजना पण्डितजी चाहिँ यस्तो भित्तालाई हानिरहनु भएको थियो, हजुरहरूले पनि हेर्नुभयो होला है। रिसाउँदै भित्तालाई हान्दै हुनुहुन्थ्यो र त्यहाँ आएको भक्तजनहरूलाई पनि यस्तो गर्दै त्यो हुन्छ नि फिस देखाउँदै हुनुहुन्थ्यो कि। किन भनेको उहाँलाई चाहिँ थोरै दक्षिणा दिए भने जति पैसा दिएनन्, एकदमै थोरै दिए, यतिले हुँदैन भनेर चाहिँ उहाँ रिसाउनु भएको रहेछ है। हेर्दा व्यवहार कस्तो छ त भन्दा एकदम रिसालु, झगडालु, हेर्दाखेरि हाँस पनि उठ्छ होला कति मान्छेलाई, किन रिसाएको यो मान्छे भनेर। तर उहाँको सोच के रहेछ त, पैसा पुगेन। अब उहाँको समस्या के होला त त्यसमा, यसो विचार गरेर हेर्नु त, उहाँको मेन्टल स्टेट के होला, मानसिक अवस्था के होला त उहाँको, र समाजमा उहाँ किन मिल्न सकिरहनु भएको छैन, किन मान्छेलाई राम्रोसँग भन्न सकिरहनु भएको छैन नरिसाइकन। यसो सोचेर मलाई थोरै एनालाइज गरेर भन्नु है त। अब टिकटकमा कति त्यस्ता मान्छे देखिनुहुन्छ नि होइन, समस्या भएको। ल मलाई हजुरले यो एकजनाको चाहिँ भनिदिनु न त, हजुरलाई के लाग्छ, किन चाहिँ उहाँले आफ्नो कुरा भन्न सक्नु भएन होला र रिसलाई माध्यम बनाउनु भयो होला? जसले भने नि हुन्छ, च्याटमै भने नि हुन्छ।
मलाई चाहिँ के लाग्छ भने अब कोही कोही मान्छेहरू चाहिँ त्यस्तो एक्सप्रेसिभ हुँदैन हुन्छ नि, अब भन्नु खोजे पनि त्यो उनीहरूले भन्नु खोज्छ तर अब यहीँ अड्किने, अब त्यो बाहिर ननिस्किने, अनि त्यसलाई चाहिँ अब के त्यो अब रिसको माध्यमबाट अब चर्को के के गरेर निकाल्छ, त्यस्तो लाग्छ है।
त्यस्तो लाग्छ। तर त्यो रिसाउनु नै किन भयो होला त, किन आफ्नो कुरा भन्न सक्नु भएन होला, कसैले भन्न सक्नुहुन्छ त ल?
तर कसै कसैको चाहिँ बिहेभियरै त्यस्तो हुन्छ है, रिस धेरै रिसाउने।
हजुर, हिनाजीले के भन्न आँट्नुभयो ल, भन्नु त किन होला त त्यस्तो हिनाजी?
मलाई चाहिँ यो अलि सोसियली नै यस्तै, हाम्रो वरिपरिको वातावरण नै यस्तै छ, मान्छेले चाहिँ आफ्नो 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 भित्र लागेको कुराहरू चाहिँ एक्सप्रेस राम्रोसँग गर्न पाउँदैन, अनि गरे पनि त्यसलाई चाहिँ अलिकति भ्याल्यु दिइँदैन, and only one way is to like अलिकति बिहेभियर देखाएर अनि आफ्नो कुरा चाहिँ अगाडि राख्ने र अरूलाई बुझाउने कोसिस गर्छ मान्छेले।
हजुर, भेरी गुड। हुन चाहिँ हो, अब कति कुरा हुन सक्छ नि होइन, उसको बाल्यकाल खोतालेर हेऱ्यौँ भने सायद उहाँलाई बच्चादेखि बोल्न सिकाइएको पो छैन कि, केटा मान्छे भएर रुन्छस् भन्दै चित्त दुखेको बेला पनि रिसाउन मात्रै सिकाइएको पो छ कि, अथवा घरमा सानैदेखि कुटपिट गर्ने पो बानी थियो कि उहाँहरूलाई होइन, सानो केही भयो चित्त बुझेन भने बाआमाले पिट्ने पो बानी लगाएको थियो कि होइन बच्चादेखि। के कारणले चाहिँ उहाँ त्यस्तो हुन पुग्नुभयो भन्ने कुरा चाहिँ हामी कसैको पनि व्यवहार हेरेर चाहिँ आकलन गर्न सक्छौँ कि ए यो मान्छेले यस्तो गरिरहेछ है, पक्कै यसको बाल्यकालमा केही यस्तो थियो कि, अथवा यो मान्छे रिसाइरहेछ यसरी, पक्कै पनि यसलाई पहिला केही यस्तै भएको थियो कि भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ। किनभने जुन व्यवहार बाहिरी रूपमा देखिन्छ नि, भित्री रूपमा त त्यसको कति आँधी तुफान आएको होला, बाहिर त्यतिको देखियो भने सोच्नु त भित्र के के भइरहेको होला, उसलाई मानसिक स्वास्थ्य समस्यादेखि लिएर हरेक कुरा भएको हुनसक्छ नि त। यसले चाहिँ हाम्रो केलाई असर गर्छ त भन्दा मानसिक स्वास्थ्यलाई असर गर्छ, ओभरअल वेलबिङलाई असर गर्छ है। जब कुराहरू भन्न सकिँदैनन्, कुराहरू गुम्सेर बस्छन् होइन, अनि त्यसपछि यी कुराहरू चाहिँ व्यवहारका रूपमा देखिन्छन् र ती व्यवहारहरू चाहिँ हाम्रो बाल्यकालदेखिको समस्यादेखि आउन सक्छ।
कति बच्चाहरूलाई कुटपिटको घटनाहरू आइरहेको हुन्छ कि टिचरहरूले एकदमै निर्मम तरिकाले पिट्ने, हस्पिटलाइजै हुने गरी। अस्ति एउटा स्कुलको त मैले त्यो त्यस्तै स्टडी गर्दै जाँदाखेरि देखाएको थिएँ, एउटा टिचरले पुरै क्लासको बच्चाले यसरी पिटेको कि 6-7 जना बच्चाहरू हस्पिटल गएर हातमा ब्यान्डेज लाउनु पर्ने गरी के, हात भाँचिने गरी पिटाइरहेछ होमवर्क नगरेकोमा। त्यतिसम्मको किन हुन्छ? एउटा बच्चाको कानको जाली नै फुट्ने गरी पिटेको रहेछ टिचरले, होइन? त्यो कहाँबाट सिक्नुभयो त? उहाँहरूको अग्रेसिभ बिहेभियर, रिस पोख्न नसक्नु, सायद सामाजिक रूपमा आफ्नो रिस पोख्न नसक्नु, यो सबै कुराहरू चाहिँ आएको हुनसक्छ उहाँको सोचबाट, जुन उहाँको व्यवहारमा देखियो। त्यही हामीले ओभर्ट बिहेभियर र कोभर्ट बिहेभियरको भनेर बुझ्न सकिन्छ यो कुरा चाहिँ। सो कोभर्ट भनेको चाहिँ नदेखिने व्यवहार। हामीले देख्ने व्यवहार त छँदैछ, हातले कुट्ने ओर्ने, दौडिने, चिच्याउने, रुने छँदैछ, तर नदेखिने व्यवहार भनेको चाहिँ जस्तै सोचाइ, प्लानिङ भयो, दिनमा सपना देख्ने पनि। कतिजनाले सपना देख्नुहुन्छ बसी बसी, दिमागमा के के कुराहरू खेलिरहेको हुन्छ होला नि, इमेजिन गरिन्छ होला नि। सानो हुँदा इमेजिनेसन बढी हुन्छ क्यार। बच्चाहरू अझै पनि म स्पाइडरम्यान भन्दै भित्ता भित्ता चढ्न खोजिरहेको देख्छु, ढोका चढिरहेको हुन्छन् होइन, वाल चढिरहेको हुन्छन्, एउटा सोफादेखि अर्को चढिरहेको हुन्छन् है। व्यवहार देखिने व्यवहार त्यो भयो, उसको दिमागमा त इमेजिनेसन चलिरहेछ नि त, म सुपरम्यान हो भनेर। एकजना नानी राजदरबार त्यो म्युजियम गएर आएर म त प्रिन्सेस हो भनेर भन्न थालेको देखाएको थिएँ मैले। अब उसलाई त्यो किन भयो त भन्दा बच्चामा त इमेजिनेसन कति धेरै छ, यो देख्न सकिँदैन उसको दिमागमा के चलिरहेछ, तर उसको व्यवहार प्रष्टै हेर्दाखेरि चाहिँ यो उसको इमेजिनेटिभ थटको कमाल हो है। दिउँसै सपना देखिरहेको हुनसक्छ नानी, म राजकुमारी भएको, राम्रो लुगा लगाएको होइन, यस्तो ताज पहिरेर हिँडेको हुनसक्छ नि त। यो चाहिँ के हो त भन्दा यसले तपाईँको देखिने व्यवहार, तपाईँको चाहिँ लिने डिसिजनहरू सबैमा असर पार्छ कि के डिसिजन गर्नुहुन्छ त भनेर। जस्तै तपाईँलाई भोक लागेको छ भने क्याफेमा जाँदा पहिलो कुरा के अर्डर गर्नुहुन्छ तपाईँले? पहिलो कुरा के अर्डर गर्नुहुन्छ क्याफेमा? यदि डिपेन्ड गर्छ भने केमा डिपेन्ड गर्छ भन्नु है त ल। म खानाको इक्जाम्पलै देखाउँछु है त, म फुड मेन्यु देखाउँछु ल। यो फुड मेन्यु हेरेर मलाई भन्नु होला है त तपाईँलाई के के अर्डर गर्नुहुन्छ भनेर चाहिँ। ल ल हेर्नु त अब के खान मन लाग्छ होला यो हेरेर। यो पुरा इन्डियन रेस्टुरेन्टको मेन्यु रहेछ ल। नेपाली फुड मेन्यु पनि निकाल्छु म अब पख्नु है त। अनि मलाई हजुरहरूले भन्नु देखेर के खान मन लाग्छ होला। ल हेर्नु है त, ल के खान मन लाग्छ मलाई ठ्याक्क भन्नु त। कमेन्टमा भन्नुभयो हुन्छ है ल। चिकन प्ल्याटर, ओके। म सोध्छु किन भनेर। अनि भेज मोमो, अनि
पराठा, छोले कुल्चे अहिलेको इन्डियन वाला त।
अरूलाई के मन लाग्छ ल भन्नु त। श्रीजीलाई भेज मोमो, कृतिजीलाई चिकन प्ल्याटर, प्रथमजीलाई पिज्जा। किन यो खानेकुरा तपाईँको चोइसमा पर्यो होला एकचोटि थोरै सोचेर हेरौँ न। किन यही खानेकुरा पर्यो त चोइसमा? जसले भन्नुभयो नि हुन्छ, अरू केही पनि छान्न सक्नुहुन्छ, तर तपाईँलाई यही खान मन लाग्यो किन? ए प्ल्याटर धेरै आइटम एउटै प्लेटमा हुन्छ, बिग पिक्चर सानो पारेर देखाइहाल्छु नि प्रथमजी, पख्नु न म तपाईँलाई। ल ल हेर्नु त के के छ यहाँनिर। ल यति मात्रै छानेर हेर्नु है त।
ए, बिग पिक्चर भएर पिज्जा भन्नुभएको। ओके ओके, ल पिज्जाको बिग पिक्चर त छ यहाँ, खाना पनि छ है, थकाली खाना पनि। हामीलाई यो सोच कसरी आउँछ भन्ने कुरा भन्छु है त म। हाम्रो दिमागमा के के चल्छ त खानेकुरा सेलेक्ट गर्ने बेलामा हरेक डिसिजन मेकिङमा भन्दाखेरि हामी भर्खर के खाएका छौँ, एकदम भोक लागेको छ भने जे अगाडि आउँछ भात खान मन लाग्छ अथवा जे आए पनि खान मन लाग्छ है। तपाईँको भोकलाई तपाईँको हङ्गरले चाहिँ एकदमै ड्राइभ गरिरहेछ, तपाईँको चोइसलाई पनि ड्राइभ गरिरहेछ। तातो खाना पाए हुन्थ्यो, आज जाडो दिन छ, पानी परिरहेछ झमझम भने तातो थुक्पा खान पाए हुन्थ्यो, चिकन थुक्पा भए नि पुग्छ होइन, अथवा तातो दाल साल केही खान पाए हुन्थ्यो। एकदम गर्मी दिन छ र कसैले ल्याएर तातो तातो थुक्पा दियो भने मन नलाग्ला, सेलाको केही चिसो खाऊँ, चिया खान मन नलाग्ला। अन्त तराईको मान्छे त गर्मीमा पनि चियै खानुहुन्छ क्या। तर गर्मी एकदमै गर्मी मौसम छ भने अथवा यस्तो बेला छ भने चाहिँ मौसमले पनि हाम्रो खानाको चोइसेसलाई चाहिँ एकदम ड्राइभ गरेर आउँछ कि। त्यही भएर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ जति पनि चोइसेसहरू हामीले बनाउँछौँ मौसम हेरेर, हाम्रो शरीरले के मागिरहेछ हेरेर, यो सबै हाम्रो दिमागभित्र चलिरहेको कुरा हो कि। ठ्याक्कै हाम्रो व्यवहारमा यो कहिले देखिन्छ भन्दा ल मलाई एक प्लेट मोमो गरिदेऊ भन्यो भने जब हामीलाई राम्रोसँग डिसिजन लिन गाह्रो हुन्छ हामी ल मोमो खाने भन्नेतिर लाग्छौँ नि। यो भनेको हामीले छिट्टो बाटो अप्नाएको हो क्या, मोमो त मिठै हुन्छ नि त, जे गरे नि मोमो त खाइहालिन्छ होइन। त्यही भएर मोमोको बाटो अप्नाउने कारण चाहिँ किनभने हामीलाई नयाँ कुरा केही ट्राई गर्न मन छैन अथवा त्यही मिठो लाग्छ, सबैभन्दा सजिलो कम्फर्ट फुड भन्छ नि, घरमा के खाने के खाने भएको बेला चाउचाउ अथवा जाउलो खाए जस्तै हो क्या त्यो चाहिँ। त्यो चाहिँ हाम्रो दिमागभित्रको सोचहरूले चाहिँ हाम्रो व्यवहारमा चाहिँ देखा पर्छ। यो सोचको उपज नै चाहिँ हाम्रो व्यवहार हो र यो चाहिँ हाम्रो नदेखिने व्यवहार हो। देखिने व्यवहार शारीरिक रूपमा गरिहाल्छौँ, नदेखिने व्यवहार हाम्रो मानसिक रूपमा भइरहेको हुन्छ। एकैछिन 5 मिनट ब्रेक लिने हो, हजुरहरूलाई पनि धेरै बेर सुनेर भयो होला। पानी खाने ब्रेक एकैछिन 5 मिनट गरौँ अनि म फेरि क्लास सुचारू गर्छु है त। ल ठ्याक्कै हामी 9:25 भेट्छौँ।
म्याम, हजुरको साउन्ड आइरहेको छैन नि।
म्याम, रेस्टमा हो, एकछिन ब्रेक लिएको हो।
ए, ओके ओके, हस्, सो सरी।
हेलो। फिर्ता आइसक्नुभयो सबैजना? एक मिनट एक्स्ट्रै भएछ फेरि। ल, अब म हजुरलाई चाहिँ अब पर्सनालिटीको कुरा गर्छु है त। थोरै आज इन्ट्रोडक्सन अनि भोलि अलि अलि फरक टपिक। कतिजनाले व्यक्तित्व भन्ने शब्द सुन्नु भएको छ? व्यक्तित्व विकासको कोर्सहरू, ट्रेनिङहरू हुन्छ नि। ल, सबैजना आइसक्नु भएको छैन कि क्या हो? हेलो। ल, व्यक्तित्व सुन्नु भएको छ हजुरहरूले? पर्सनालिटी टेस्ट गर्नु भएको छ? अनलाइन खुब फेमस छ, अनलाइन खुब फेमस छ पर्सनालिटी टेस्टहरू। अनि के हो पर्सनालिटी भनेको, के बुझ्नु भएको छ, थोरै भनिदिनु न। पर्सनालिटी शब्दको अर्थ के बुझ्नु भएको छ, थोरै मलाई भनिदिनु न। कस्तो राम्रो पर्सनालिटी भएको मान्छे रहेछ भनिन्छ नि, एउटा राम्रो पर्सनालिटी भएको मान्छे अनलाइन खोज्छु है त म। ल, एकदम यहाँ के रहेछ त, को मान्छेलाई चाहिँ भन्दो रहेछ त भनेर यसो हेरौँ। ल न, सबैजना निदाउनु भयो कि क्या हो? इक्जाम्पल दिनु त मलाई, ल राम्रो पर्सनालिटी भएको मान्छे इन्टरनेटले कसलाई देखाउँछ भनेर हेर्छु म। मेरोमा चाहिँ राम्रो पर्सनालिटी भनेर गुगलले यो फोटो देखायो। हजुरहरूलाई के लाग्छ त? केपी ओली। ल, प्रसमजीले भनेअनुसार केपी ओली। केपी ओली किन राम्रो पर्सनालिटी जस्तो लाग्छ तपाईँलाई? केपी ओलीले दुईटा हार्ट पनि पठाउँदै हुनुहुन्छ। ल भन्नु त, किन केपी ओलीको पर्सनालिटी चाहिँ राम्रो लाग्छ? र मेरोमा आमिर खान देखायो। अब आमिर खानको पर्सनालिटी फन गाई भएर पर्सनालिटी राम्रो लाग्छ, सो ह्युमरस पर्सनालिटी मनपर्छ। फनी त फनी हो, झन् झापाली पर्नुभएको कारणले गर्दा झन् रमाइलो हुनुहुन्छ। अरूलाई के लाग्छ? एउटा राम्रो पर्सनालिटी भएको भनेर चाहिँ के भनेर बुझ्नुहुन्छ हजुर? कस्तो मान्छेलाई बुझ्नुहुन्छ? एउटा खतरा पर्सनालिटी भएको मान्छे, ल बोल्ड खालको मान्छे, डिसिजन दिन सक्ने मान्छे, डिसिजन मेकर है। अरू के भयो भने चाहिँ मान्छेको पर्सनालिटी राम्रो हुन्छ त? मलाई त पहिला राजेश हमालको पर्सनालिटी खतरा लाग्थ्यो ल फिल्ममा, यस्तो हे गर्दाखेरि कस्तो रमाइलो देखिन्थ्यो होइन। तपाईँहरूलाई के लाग्छ ल, कसको पर्सनालिटी राम्रो? एउटा सेलिब्रिटीको नाम दिनुभयो हुन्छ।
आजकलका मान्छेलाई को मनपर्छ चाहिँ थाहा छैन, तर हाम्रो मलाई याद भयो, म सानो हुँदा चाहिँ राजेश हमाल खुब रमाइलो लाग्थ्यो। एसआरके, ल एसआरकेको घर अगाडि मान्छेको लाइन देख्दा चाहिँ थाहा हुन्छ खतरा रहेछ भनेर, होइन? एउटा ठुलो भनाइ छ कि, एकदम चलेको भनाइ छ, आफूलाई मनपर्ने आफ्नो हिरोहरूको लागि चाहिँ रियल लाइफमा कहिले पनि नभेट्नु होला भन्छन् क्या। किनभने उनीहरूको व्यक्तित्व चाहिँ जुन हामीले क्यामेरामा देखिराखेका हुन्छौँ, असल जिन्दगीमा चाहिँ त्यस्तो नहुन सक्छ, तपाईँले नजिकबाट चिन्नुभयो भने फरक हुन सक्छ भनेर। गुड सेन्स अफ ह्युमर एउटा राम्रो ट्रेट, ओके हो, हँसाउने मान्छे मलाई नि एकदम ठिक लाग्छ। एसआरकेको पनि त्यो देखिन्छ बेला बेलामा बिटी। सो मान्छेको व्यक्तित्व नि तपाईँले रिलमा देखिने र रियलमा देखिने फरक हुन्छ भन्छन् नि। हामीले कतिजना मान्छेलाई त्यसरी हिरो ठान्छौँ। पर्सनालिटी भनेको चाहिँ त्यही रहेछ क्या। व्यक्तित्व भनेको चाहिँ कसैको पनि विभिन्न किसिमका ट्रेटहरू भनौँ न, होइन, कसैको पनि विभिन्न किसिमका चाहिँ व्यवहारहरू, होइन, उनीहरूको चाहिँ क्यारेक्टरहरू जुन हुन्छ, क्यारेक्टर भन्दा पनि ठ्याक्कै यसलाई भन्नुपर्दा चाहिँ उसको गुणहरू क्या, उसको गुणहरू, उसको व्यवहारहरू, त्यसले चाहिँ उसको व्यक्तित्व बनाउने रहेछ। व्यक्तित्व भन्ने बित्तिकै चाहिँ एउटा सर्टेन खालको व्यवहार गर्ने व्यक्ति, उसको सोचाइ, उसको भावना, यसो गर्दा यो रिसाउँछ, यस्तो गर्यो भने चित्त दुखाउँछ, यस्तो गर्यो भने चाहिँ यसले यस्तो डिसिजन लिन्छ भनेर भन्न सकिन्छ नि, त्यो चाहिँ उसको व्यक्तित्व हो। व्यक्तित्व चाहिँ उसको व्यवहार, उसको सोच्ने तरिका, उसको सोच्ने शैली, उसको भावनाको शैली, उसको चाहिँ व्यवहारको शैलीले चाहिँ ठ्याक्कै थाहा हुन्छ विभिन्न पर्सनालिटी। जस्तै मैले भने नि, एकदम स्ट्रङ मान्छे सोच्नुपर्दा सानोमा मलाई चाहिँ राजेश हमाल याद आउँथ्यो। एकदम रमाइलो मान्छे चाहिँ गोविन्दा जस्तो लाग्थ्यो कि, इन्डियन एक्टर गोविन्दा जस्तो। एकदम राम्री भन्यो भने चाहिँ मलाई माधुरी दीक्षित याद आउँथ्यो क्या। के को लागि उनीहरू चिनिएका छन् त? उनीहरूको फरक, कस्तो राम्रो नाच्ने भन्ने हुन्थ्यो माधुरी दीक्षितलाई, होइन? यो सबै चाहिँ उनीहरूको पर्सनालिटी हो। अब क्यामेरामा होला म जान्दिनँ, बाहिर कस्ता छन् थाहा छैन। अहिले यस्तो सुन्दा गोविन्दा एकदम घमण्डी छ अरे भन्छन्, होइन, तर क्यामेरामा मैले देख्दाको उसको पर्सनालिटी, उसको व्यक्तित्व चाहिँ त्यही थियो। ए यो मान्छे त एकदम हँसाउँछ होला, हरिवंशहरूलाई देख्दा त्यस्तै लाग्छ, होइन? यो भनेको उनीहरूको थट, फिलिङ र एक्सनहरू हो र यो प्याटर्नमा हुन्छ भने हामी पर्सनालिटी चाहिँ त्यसैलाई भन्छौँ। अब त्यो पर्सनालिटीले पनि तपाईँको व्यवहारमा चाहिँ ठुलो रोल प्ले गर्छ भनौँ न। तपाईँ ससानो कुरामा रिसाउनुहुन्छ कि तपाईँको व्यवहार त्यस्तो खालको छ कि अथवा तपाईँ चाहिँ हतपत रिसाइहाल्नुहुन्नले पनि थाहा हुन्छ कि तपाईँको रिस कस्तो हुन्छ कुनै पनि कुरामा रियाक्सन। टिचरहरूको नोटिस गर्नु होला, गर्नुभएको होला हजुरले स्कुल कलेजमा है। कोही सर म्यामहरू चाहिँ फकायो भने अलिक सजिलै फकिने खालको, कोही टिचर चाहिँ जति भन्दा पनि नलाग्ने चुच्चो खालको हुनुहुन्थ्यो नि। नोटिस गर्नुभयो होला फरक फरक टिचरहरू। कोही टिचरले चाहिँ कुरा सुन्ने, कोही टिचर चाहिँ सुन्दै नसुन्ने, के भन्न खोज्यो भने पनि पिट्न आउने हुनुहुन्थ्यो भने चाहिँ त्यो उहाँहरूकै पर्सनालिटी हो, उहाँहरूको व्यक्तित्व अलग थियो। त्यही भएर तपाईँले सेम ट्रिटमेन्ट सबैसँग गर्दाखेरि चाहिँ यो लागु हुँदैन थियो। त्यही हो, व्यक्ति व्यक्तिको व्यवहार र व्यक्तिगत व्यक्तित्व फरक हुन्छ, उनीहरूसँग त्यही अनुसारले व्यवहार गर्नुपर्छ भनेर हामीले सिकेका छौँ। कतिजनालाई निन्द्रा लाग्ने बेला भयो? हात उठाउँदा हुन्छ है, अप्ठ्यारो नमानिकन। आज फर्स्ट सेसनमा धेरै मलाई तन्काउन पनि मन छैन क्लास, हजुरलाई धेरै पनि प्रेसर नपरोस् भनेर म थोरै यसलाई चाहिँ ऱ्यापअप गरेर अनि त्यसपछि त्यो गुगल फर्म भर्न दिन्छु एकछिन टाइम। आज चाहिँ थोरै अगाडि छोडिदिन्छु ल, पहिलो क्लासमा धेरै टर्चर दिनु हुँदैन, फेरि बानी परिसकेको हुँदैन 2 घन्टा बस्ने, होइन? त्यही भएर चाहिँ हामीले ल पर्सनालिटी भनेको चाहिँ बुझ्यौँ, व्यक्तित्व भनेको उनीहरूको व्यवहारको कुरा बुझ्यौँ हामीले, होइन? सो पर्सनालिटी भनेको हजुरले एक्स्ट्रोभर्ट र इन्ट्रोभर्ट त सुन्नुभयो होला, हामीले खुब भनिरहेको हुन्छौँ नि इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट त। कसले आफूलाई इन्ट्रोभर्ट, कसले आफूलाई एक्स्ट्रोभर्ट ठान्नुहुन्छ ल मलाई भन्नु त? तपाईँ इन्ट्रोभर्ट कि एक्स्ट्रोभर्ट? कमेन्टमा लेख्नु होला है, हजुर थाहा भएको, टेस्ट गरेर थाहा भएको। इन्ट्रोभर्ट कि एक्स्ट्रोभर्ट त? एम्बिभर्ट मोनिकाजी, सो दुइटैको मिक्स हुनुहुन्छ अलिअलि बिचमा। इन्ट्रोभर्ट हिनाजी, अरू? तपाईँ यदि एक्स्ट्रोभर्ट हुनुहुन्छ र बाहिर अरूसँग हुँदाखेरि रमाइलो मान्नुहुन्छ, घरमा एक्लै बस्दाखेरि तपाईँलाई एनर्जी नभए जस्तो दिक्क लागे जस्तो हुन्छ। इन्ट्रोभर्ट हुनुहुन्छ भने बाहिर गएपछि एउटा इभेन्ट अटेन्ड गरेर आउनु भने घर बसेर आनन्दले रेस्ट गर्न मन लाग्छ, कहीँ जान मन लाग्दैन। Introvert when I'm not interested.
एम्बिभर्ट हुनसक्छ, पछाडि जे पनि हुनसक्छ। यो पर्सनालिटी ट्रेटहरू भनेका चाहिँ हामी व्यवहारहरूलाई चाहिँ रिसर्च गरेर क्याटेगोरी राख्न खोजेको हो। यो ठ्याक्कै यही हो भन्न त मिल्दैन होइन, तर कसैलाई बुझ्नु परेमा चाहिँ ए उसको व्यवहार चाहिँ थोरै एक्स्ट्रोभर्टेड अथवा थोरै इन्ट्रोभर्टेड छ है भनेर बुझ्यो भने चाहिँ हामीले कुनै पनि व्यक्तिको व्यवहारलाई चाहिँ ए यसले यो कारणले यस्तो गरेको रहेछ है। कोही मान्छे रिस देखाउँछन् भन्न सक्दैनन् भनेको चाहिँ सायद त्यो मान्छे आफ्नो कुरा राख्नै नसक्ने व्यवहारको पो छ कि, उसको व्यक्तित्व यस्तो छ कि ऊ आफ्नो कुरा खुलेर राख्न सक्दैन, त्यसले गर्दा उसलाई रिस उठ्छ अनि उसले त्यो व्यवहार चाहिँ रिसबाटै देखाउँछ भन्ने कुरामा चाहिँ त्यो उसको व्यवहार व्यक्तित्वको कुरा भयो। अर्को भनेको चाहिँ कोही कोही मान्छेको टेम्परामेन्ट भन्छ है। टेम्परामेन्ट भने चाहिँ बच्चादेखि जन्मिँदैदेखि उसको नेचर हो क्या। कोही बच्चाहरू सबैसँग मान्ने खालका हुन्छन्, कोही बच्चा एकदमै नमान्ने खालको एक हाते बानी भएका बच्चाहरू हुन्छन् होइन। कोही चाहिँ अरू मान्छे देख्यो कि रोइहाल्ने खालको हुन्छ भने कोही चाहिँ छिट्टो अरूसँग घुलमिल भइहाल्ने खालको हुन्छ। यसलाई हामी टेम्परामेन्ट भन्छौँ है। यो चाहिँ बच्चाको आफ्नै व्यवहार नेचर पनि हो। यो नेचरलाई चाहिँ अब परिवर्तन पछि कसरी गरेर त्यो अर्कै कुरा हो, तर टेम्परामेन्ट यस्तो टेम्परामेन्टको ठ्याक्कै मैले नेपाली चाहिँ भेटाइनँ, म हजुरलाई नोट्स दिँदाखेरि चाहिँ म त्यो टेम्परामेन्ट भनेरै हाल्छु। सायद यो उसको प्रकृति अथवा केही त्यस्तै खालको आउँछ, म खोजेर दिन्छु है त टेम्परामेन्टको चाहिँ। अनि एटिट्युड भनेको चाहिँ तपाईँले अरूलाई हेर्ने धारणा हो है। कसैलाई पनि तपाईँले हेर्ने चाहिँ तपाईँको उनीहरूप्रतिको धारणा हो एटिट्युड भनेको चाहिँ। यो चाहिँ कसरी हुन्छ भन्दा कोही मान्छेप्रति मैले कस्तो व्यवहार गर्छु, कस्तो धारणा राख्छु त। कोही मान्छे देख्दै मलाई रिस उठ्ने लाग्छ कि होइन, देख्दै कोही कोही हुन्छ नि अनुहार देख्दै रिस उठ्छ नि हामीलाई, अथवा थोरै शङ्कास्पद लाग्छ नि, मन नै पर्दैन नि कोही कोही मान्छे, सायद उनीहरूप्रतिको हाम्रो व्यवहार हाम्रो धारणा होला। किनभने हामीले उसलाई पहिला पहिला त्यस्तै खालको मान्छेबाट हामीले धोका पाएका छौँ कि, रिस उठाएको छ कि, हामीलाई पहिला मन नपर्ने मान्छे जस्तो पो देखिन्छ कि होइन, त्यस्तो खालको छ भने पनि हामीले चाहिँ उनीहरूप्रतिको धारणा चाहिँ त्यसरी राख्न सक्छौँ। त्यही भएर त्यो धारणाले पनि हामीलाई चाहिँ के गर्छ त भन्दा कसैप्रति कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ सिकाउँछ। अर्को भनेको चाहिँ हामीले आफूलाई कसरी हेर्छौँ भन्ने कुरा हो। यो एकदमै जरुरी कुरा हो। हामीले आफूलाई अरूभन्दा तल्लो पो हेर्छौँ कि तल पो राखेर हेर्छौँ कि होइन। ऊ त्यो फलानाको कपाल कति राम्रो, त्यो कति राम्रो नाचेको, स्किन कति राम्रो, हाइट कति राम्रो, म त राम्रो छुइनँ, म त यस्तो छुइनँ भनेर कतिजना मिस नेपाल जस्तो कम्पिटिसनहरूमा नि हेर्नुहुन्छ। अनि त्यसपछि ए म त तिनीहरू जस्तो पनि छैन होइन, यस्तो पनि छैन भनेर आफैले नराम्रो सोच्न थाल्नुहुन्छ कि। यसले पनि तपाईँको अरूप्रतिको व्यवहार र अरूको तपाईँप्रतिको व्यवहारमा तपाईँले ठ्याक्कै यहाँ चाहिँ भिन्नता पाउनुहुन्छ। किनभने तपाईँले आफूलाई राम्रो भन्न सक्नुहुन्न, अनि त्यसले गर्दाखेरि चाहिँ अरूलाई अरू राम्रो मान्छेको अगाडि तपाईँ एकदम इन्फिरियर फिल गर्न सक्नुहुन्छ तपाईँलाई लागेको राम्रो मान्छेको अगाडि, जसले गर्दा तपाईँले चाहिँ सधैँ अरूको अगाडि चाहिँ अँ म त यस्तो छैन, म त उस्तो छैन भनेर व्यवहार गर्न थाल्न सक्नुहुन्छ। त्यो आफ्नो सेल्फ कन्सेप्ट भयो तपाईँको। यो सबै कुराहरूले गर्दा चाहिँ हाम्रो के हुन्छ त, हाम्रो सोच र हाम्रो व्यवहारमा चाहिँ यसले असर पार्छ। अब सामाजिक तत्त्वको कुरा चाहिँ म हजुरलाई भोलिको क्लासमा भन्छु र हिस्ट्री पनि भोलिको क्लासमा भन्छु। आज चाहिँ हामीले भित्रको कुरा सिक्यौँ, अब भोलि चाहिँ हामी बाहिरको कुरा सिक्छौँ। मन र समाजको बिचको जुन अन्तर्क्रिया भनेको थिएँ, आज मनको कुरा सिक्यौँ, भोलि हामी समाजको कुरा सिक्छौँ। आजलाई चाहिँ मैले हजुरलाई धेरै आज क्लास लिन प्रेसर हुन्छ भनेर एउटा गुगल फर्म छ, एक्सपेक्टेसनवाला फर्म हो त्यो चाहिँ, माथि त्यो च्याटको सबसे माथि छ। हजुरहरूको कति डिस्कनेक्ट भएको छ भने म फेरि एकचोटि पोस्ट गरिदिन्छु, एकचोटि यो भरिदिनु होला है। अनि भोलिको क्लासदेखि चाहिँ हामी पुरै सेसन गर्नेछौँ है त। ल एकचोटि चेक गर्नु त, आयो भने। आयो? एकदम छोटो छ यो कुरा। यो आजलाई चाहिँ यो भरिदिनु होला अनि सबैजनाले त्यसमै कमेन्ट गरेर सबमिट गरिदिनु होला। भोलिको क्लासमा चाहिँ हजुरहरूलाई फेरि भेट्छु है त म। ल आजको लागि चाहिँ सबैजनालाई good night, sweet dreams, bye bye.
Good night, ma'am.
Good night.
Good night.
Bye.